आज हामीले अलिकति जुरिस्प्रुडेन्सलाई बुझ्ने प्रयास गर्छौँ, के हो जुरिस्प्रुडेन्स भनेर। जुरिस्प्रुडेन्सलाई बुझ्न र जुरिस्प्रुडेन्सलाई पढ्नलाई पहिले तपाईँहरूले आफ्नो इन्भाइरोमेन्ट चाहिँ अलिकति जुरिस्प्रुडेन्सलाई हुने गरेको इन्भाइरोमेन्ट तपाईँले तयार पार्नुहोस् भन्छु मैले। त्यो भनेको के भन्दाखेरि कम्तीमा सधैँभरि जुरिस्प्रुडेन्सका किताबहरू पढ्न थाल्नुहोस्। अब कम्तीमा एक महिनासम्म जुरिस्प्रुडेन्सका यो किताब, त्यो किताब, जुनसुकै किताब पढे पनि हुन्छ। एउटा आधिकारिक लिट्रेचर चाहिँ तपाईँले पढ्न थाल्नुहोस् अहिलेदेखि। आधिकारिक लिट्रेचर के हो अथवा अनधिकृत लिट्रेचर के हो भन्ने कुरा चाहिँ के हो भन्दाखेरि सकेसम्म हामीले बाहिरको जुरिस्प्रुडेन्सका किताबहरू बढी बढी रेफर गरौँ। त्यही भएर पनि हामीले यो हार्ड कपी तपाईँहरूलाई चाहिँ सब्जेक्टिभको नोट के अरे यो बुक नदिएको कारण पनि त्यो हो। तपाईँ आफूले आफूलाई लिमिट नगर्नुहोस् भनेको हो कि त्यो। हामीले सब्जेक्टिभ बुक दिनु पनि तपाईँ लिमिट गरिहाल्नुहुन्छ कि त्यो समस्या हुन्छ। अनि त्यो भएर अब्जेक्टिभ दियौँ, त्यहाँ त्यो एउटा फ्रेमवर्क त चाहियो। सब्जेक्टिभ के हो भन्दाखेरि तपाईँ जति बियोन्डमा जान सक्नुहुन्छ त्यति जानुहोस् भन्ने हो कि हाम्रो। अनि हामीले के हुन्छ भन्दाखेरि सकेसम्म तपाईँलाई बाटो देखाउने हो, यो बाटोसम्म चाहिँ जाने हो, अनि यस पछाडि चाहिँ अझ तपाईँले पनि खोज्नुहोस् भनेर भन्छौँ कि हामी। त्यसको कुनै लिमिटेसन छैन, क्वेसन्सहरूको कुनै लिमिटेसन छैन। अब्जेक्टिभ क्वेसन्सको मूलत सब्जेक्टिभ बुकबाट अब्जेक्टिभ क्वेसनको लिमिटेसन छैन भनेर भन्न खोजेको। त्यही भएर त्यो लिमिटेसन चाहिँ आफूले आफूले आफूलाई बढाउँदै लैजाने हो। त्यो भनेको के भन्दाखेरि तपाईँ अहिले जुन लिमिटेसनमा हुनुहुन्छ, 12मा 11मा ल के अरे ल पढ्नु भएको छ, जुरिस्प्रुडेन्स पढ्नु भएको छ भने तपाईँ त्योभन्दा बियोन्ड जानुहोस्। कसैले सुरु नै गर्नु भएको छैन भने अब सुरु गर्नुहोस्। त्यो हुँदाखेरि अबको 1-2 महिनामा लगभग तपाईँको स्टेजलाई आफैले यसो होइन चाहिँ पछाडि फर्केर हेर्नुभयो भने थाहा पाउनुहुन्छ कि तपाईँ कहाँ हुनुहुन्छ कि। त्यही भएर सुरुवात गर्नुहोस्, अनि सुरुवात बुकबाटै गर्नुहोस्, बुक किन्नुहोस्। मैले हिजो भनेको छु, अब आजभन्दा भोलिबाट मैले यहाँ बुक देख्न पाऊँ, तपाईँहरूको बेन्चको अगाडि मैले एउटा जुरिस्प्रुडेन्सको बुक देख्न पाऊँ है। जुरिस्प्रुडेन्स पनि इन्डियन राइटरको जुरिस्प्रुडेन्स कम्तीमा किन्नुहुन्छ भने फरेन राइटरकै किन्नुहोस्, कम्तीमा डायसको किन्नुहोस्, अलिक अरू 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 किन्नुहोस्। तर होइन म त्यहाँसम्म अहिले हेर्दिनँ, म इन्डियन नै जुरिस्प्रुडेन्स हेर्छु भने इन्डियन राइटरको पनि जुरिस्प्रुडेन्स त्यो चाहिँ तपाईँहरूलाई काम लाग्छ। इन्डियन राइटरको जुरिस्प्रुडेन्सको मैले हिजोको नोटमा पठाएको छ कुन कुन बुक किन्ने भनेर, त्यहाँ नोटबाट हेर्नु। इन्डियन राइटर्स भनेर पनि लेखाएको छु, त्यहाँभन्दा अरू अरू अदर राइटर्स भनेर पनि लेखाएको छु। त्यसमध्येको जुनसुकै बुक पाउनुहुन्छ मार्केटमा त्यो बुक तपाईँले लिनुहोस्। त्यही भएर बुक चाहिँ बुकै लिनुहोस्। यो बाँकी नोट त हामी दिइहाल्छौँ नि, बाँकी यहाँको बुक किन्नै परेन, बाँकी नोट्सहरू हामी तपाईँलाई दिइहाल्छौँ। हामीले पढाएका नोट्सहरू चाहिँ तपाईँलाई दुईवटा खालको नोट्स आउँछ। एउटा डेली लेक्चर बेसिसवाला नोट आइहाल्छ, हामीले जे पढाउँछौँ त्यो तपाईँले पाइहाल्नुहुन्छ। अर्को चाहिँ हाम्रो कम्पाइलेसन पाउनुहुन्छ तपाईँलाई नोट। त्यो हुँदाखेरि त्यो नोटको लागि समस्या भएन। तर त्यतिले मात्र पुग्दैन, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कुनै आइडियाको फर्दर तपाईँलाई एक्सप्लेनेसन चाहियो भने जुरिस्प्रुडेन्सतिर हेर्नुपर्ने हुन्छ कि। त्यही भएर जुरिस्प्रुडेन्स नै तपाईँले किन्नुपर्छ बिस्तारै। जुरिस्प्रुडेन्सको बुक चाहिँ बिस्तारै भोलिबाट लिएर आउनु थाल्नुहोस्, एउटा तपाईँले त्यो बानी पार्नुहोस् एउटा। अर्को तपाईँले दुईवटा कपी जति लिनुहोस्। एउटा कपी चाहिँ तपाईँले अब्जेक्टिभ भनेर लेख्नुहोस् अगाडि, अब्जेक्टिभ कलेक्सन भनेर। अर्को कपी चाहिँ तपाईँले सब्जेक्टिभ अथवा चाहिँ भनौँ क्लास नोट भनेर अर्को बनाउनुहोस्। अनि जे जे हामी यहाँ डिस्कस गर्छौँ त्यसलाई चाहिँ एउटा सब्जेक्टिभमा, छुट्टै सब्जेक्टिभमा लेख्नुहोस्। अब्जेक्टिभ चाहिँ अहिलेदेखि नै कलेक्सन गरेर लैजानुहोस्। कतिपय कुराहरू हामीले हेरेको भरमा पनि याद हुन्न कि, त्यो कतिपय लेखेरै राख्नुपर्ने हुन्छ, इम्पोर्टेन्ट तपाईँलाई लाग्छ भने त्यो अहिलेदेखि नै कलेक्सन गर्नुहोस्। हामीले पनि दिन्छौँ, त्यसमा समस्या भएन, तर दुइटैको सँगसँगै जानु पऱ्यो भन्ने हो कि तयारी। त्यसरी लग्यो भने तपाईँहरूको अब जुरिस्प्रुडेन्सलाई तपाईँले पढ्नुहुन्छ भने कसरी पढ्नुहुन्छ अब होइन, जुरिस्प्रुडेन्सलाई पहिला हामीले जुरिस्प्रुडेन्स के हो भनेर पढ्दाखेरि अनि बल्ल हामी त्यसभित्र प्रवेश गर्छौँ। जुरिस्प्रुडेन्सलाई कसरी पढ्ने, के गर्ने भन्ने कुरा चाहिँ त्यसको यसको लिमिटेसन अथवा यसको एक्ज्याक्ट यसरी नै हो पढ्ने तरिका भन्ने होइन, पढ्ने तरिका फरक फरक हुनसक्छ। तर मेन के हो भन्दाखेरि जुरिस्प्रुडेन्सलाई पढ्दाखेरि तपाईँले के भुल्नु भएन भन्दा यो जुरिस्प्रुडेन्समा सोसियल एस्पेक्ट छ भनेर चाहिँ भुल्नु भएन। सोसियल एस्पेक्ट छ। सोसियल एस्पेक्ट भनेको सामाजिक हाम्रो चाहिँ परिवेश छ यो जुरिस्प्रुडेन्समा। त्यो जुरिस्प्रुडेन्स भने एकदमै टाढा गएर त्यो एउटा सब्जेक्ट म्याटर मात्र होइन क्या, पढ्नुपर्ने सब्जेक्ट म्याटर मात्र होइन, हाम्रो डे टु डे लाइफसँग चाहिँ रिलेट भएको सब्जेक्ट म्याटर हो। भनेको हामीले जे काम कारबाहीहरू गरिरहेका छौँ, हाम्रो जे हामीले चाहिँ फलो गरिरहेका छौँ, लजहरू जे फलो गरिरहेका छौँ, त्यो फलो गरिरहेका लजहरूको पछाडिको चाहिँ ऱ्यासनालिटी चाहिँ जुरिस्प्रुडेन्समा छ कि हामीलाई थाहा छैन। हामी बिहान किन उठिरहेछौँ, बेलुका बेलुका किन सुतिरहेछौँ, अथवा चाहिँ हामीले केही कुरालाई अपराध किन मानिरहेका छौँ, कसैले कसैलाई मार्नु, पिट्नु, चोर्नु किन अपराध मानिरहेका छौँ, हामी यसको पछाडिको कारण कहिले खोज्दैनौँ। यसको पछाडिको कारण खोज्नु, जे ल छ त्यो किन बनिरहेको छ भनेर खोज्नु, जे हामीले चाहिँ कानुनहरू बनाएका छौँ, जे कुरालाई हामीले अपराध मानेका छौँ, काम कारबाहीहरूलाई हामीले त्यो किन मानेका छौँ भनेर खोज्नु, that is the part of jurisprudence होइन। त्यो जुरिस्प्रुडेन्समा हुने त्यही हो। त्यही भएर यो कस्तो भन्दाखेरि तपाईँले बियोन्ड the तपाईँ टेक्स्ट जाने हो कि, जुरिस्प्रुडेन्स भनेको तपाईँको बियोन्ड the text जाने हो कि। टेक्स्ट भनेको मैले लको टेक्स्ट भनेर भनिरहेको छु, बियोन्ड the ल। ल तपाईँहरू हामीले पढाएको छौँ होइन, तपाईँले अब कतिपय ल ब्याकग्राउन्डबाट आउनु भएको छ, यहाँ सिभिल ल, क्रिमिनल लजहरू केही प्रोभिजन्सहरू पढाएको छौँ। त्यही भएर त्यो लभन्दा बियोन्ड जान्छौँ कि हामी जुरिस्प्रुडेन्समा। अनि त्यो बियोन्ड गइसके किन जान्छौँ भन्दाखेरि अब भोलि टियुले त्यस्तै क्वेसन पेपरै सेट गरेको छ त, अनि बियोन्ड जानु परेन त।
उसले चाहिँ प्रोभिजन सोध्दैन नि त। टियुको क्वेसन पेपर तपाईँले हेर्नु भने 20 मार्क्समा जुरिस्प्रुडेन्सबाट हेर्नु भने क्वेसन्सहरू 15-20वटा प्रोभिजन सोधेकै छैन, उसले आइडिया मात्रै सोधेको छ। यो आइडिया भनेको के हो अथवा यो आइडियाको मिनिङ के हो, यो आइडिया कसले प्रपाउन्ड गरेको हो, फलानु आइडिया कसले दिएको, त्यो सोधिरहेको छ। त्यही भएर पहिलो कुरा त हामीले त्यो रट्ने अथवा त्यो जति क्वेसन छ त्यो कति रट्ने त। त्यही भएर एउटा आफूले आफूलाई एक महिना म जुरिस्प्रुडेन्सलाई दिन्छु भन्नेवाला माइन्डसेटबाट हिँड्नुहोस् है। यो एक महिना चाहिँ हामीले कम्तीमा जुरिस्प्रुडेन्सलाई दिनु छ, त्यस पछाडि बल्ल अनि हामी अरू कुराहरू हेर्छौँ, अरू अलिअलि सिभिल क्रिमिनल कुराहरू र मेजर चाहिँ कन्स्टिट्युसनहरू हामी बिस्तारै हेर्छौँ। तर यो एक महिनाभरि चाहिँ जुरिस्प्रुडेन्स हामी सक्नु पऱ्यो। त्यो सक्ने भने हामीले पनि पढाएर सक्नु पऱ्यो, तपाईँले पनि जति हामीले पढाउँछौँ त्यति मात्र होइन, त्योभन्दा बढी सबै कुराहरू। किनभने यो त क्लास नोट आउँछन्, डेली तपाईँहरूलाई अब्जेक्टिभ भइरहेको छ, त्यो सबै क्वेसनको तपाईँले आन्सर थाहा हुनु पऱ्यो, हरेक दिन आउने अब्जेक्टिभ क्वेसनको। अनि त्यस पछाडि अर्को हामी कम्पाइलेसन नोट दिन्छौँ, त्यसबाट पनि सबै कुरा थाहा हुनु पऱ्यो। बल्ल तपाईँले एक महिनामा आफूले आफूलाई अपग्रेड गरेर गर्नुहुन्छ। अनि त्यसपछि एक महिनामा आफूले आफूलाई एउटा स्ट्यान्डर्डमा पुर्याइसके पछाडि अब चाहिँ त्यसो भए हामी हराइजन बिल्ड फेरि फराकिलो पार्छौँ। त्यो भनेको छुटेका के छन् त त्यसो भए भनेर छुटेका कुराहरूलाई हामीले चाहिँ समावेश गर्दै जान्छौँ। त्यही भएर अबको एक महिना चाहिँ म होइन जुरिस्प्रुडेन्स पढ्छु, म जुरिस्प्रुडेन्सलाई समय दिन्छु भनेर चाहिँ तपाईँले आफूले आफूलाई कमिटमेन्ट गर्नुहोस्। त्यहाँ आजबाट हामीले त्यो जुरिस्प्रुडेन्स पढ्न सुरु गरौँ। पढ्दाखेरि चाहिँ बुकैबाट पढ्नुहोस्, नोटबाट पढ्नुहोस्। अहिले त युट्युबमा पनि इनफ कन्टेन्टहरू पाइन्छ, इन्डियन कन्टेन्ट्सहरू पनि पाइन्छ, अथवा चाहिँ अरू गुगलबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। यही नै पढ्नुपर्छ, यही यसरी पढ्नुपर्छ भन्ने छैन, भोलि क्वेसन जहाँबाट जसरी पनि सोध्न सक्छ। तर खालि तपाईँले के पढ्नुहोस् भन्दाखेरि try to study the jurist, जुरिस्टहरूलाई पढ्न थाल्नुहोस् कि। जुरिस्टहरू जति पनि छन् नि, त्यो नामहरू त हामीले यहाँ क्लासमा पढ्दै गर्दाखेरि कति नाम आउँछ आउँछन्, तर उनीहरूको अरू कन्सेप्ट पनि आफैले पढ्नुहोस् कि, फर्दर कन्सेप्टहरू। हामी जति क्लासमा चर्चा गर्छौँ उनीहरूको बारेमा, उनीहरूलाई आफ्नो वरिपरि सराउन्ड गर्नुहोस् कि। अब जुरिस्टलाई, अब अस्टिन तपाईँको मित्र बनाउनुहोस् कि, बेन्थमलाई तपाईँको अर्को साथी बनाउनुहोस्, अर्कोलाई साथी बनाउनुहोस्। अनि त्यो साथीको बारेमा कहिलेकाहीँ हामीलाई हुन्छ नि, तपाईँ अलिक क्लासमा बस्नु भएको छ, एउटा बेन्चमा सँगै बस्नु भएको छ, साथी कहाँबाट के पढ्यो भन्ने त यसो खोजबिन गर्नुहुन्छ नि होइन, कहाँ पढेको, के पढेको, कहाँ बसेको, घर कहाँ हो, पहाड घर कहाँ हो, तराई घर कहाँ हो, सबै कुराहरू सोधिन्छ नि। यो त्यही हो कि यहाँ यो बेन्थम पढ्दै गर्दाखेरि उसले चाहिँ यो विषयमा के भन्यो, लिबरालिजमको विषयमा के भन्यो, अथवा युटिलिटीको विषयमा के भन्यो, अथवा चाहिँ उसले चाहिँ इकोनोमिक डक्ट्रिनको विषयमा के भन्यो, बिस्तारै खोज्ने हो कि। तर त्यसको कुनै हराइजन लिमिटेसन चाहिँ हुँदैन कि। त्यो खोज्ने हो र भोलि क्वेसन जहाँबाट पनि पर्न सक्छ, क्वेसन कहाँबाट पर्न सक्छ भन्ने कुरा त हामीले डेली दिने अब्जेक्टिभ क्वेसनबाट थाहा पाइहाल्नुहुन्छ नि त। त्यही भएर त्यो हिसाबले चाहिँ तपाईँले प्रायोरिटीमा राखेर आफूलाई अध्ययन गर्नुहोस्। अब हामीले जुरिस्प्रुडेन्सलाई डिफाइन गर्ने हो भने why to define jurisprudence भन्ने चाहिँ एउटा क्वेसन आउन सक्छ हामी, अथवा why to define any legal concept, कुनै पनि हामी लिगल कन्सेप्टलाई किन डिफाइन गर्छौँ, what is the reason behind defining, र defining is the worst reason to understand the concept भन्ने भन्छ। फेरि एकदम वर्स्ट त्यो एउटा प्याटर्न हो, कुनै पनि कन्सेप्टलाई बुझ्नलाई डिफाइन गर्नु चाहिँ फेरि वर्स्ट प्याटर्न पनि हो। किन भन्दाखेरि डिफाइन गर्दाखेरि यति लिमिटेसन हुन्छ कि त्यसको ओरिजिनल कन्सेप्ट नै लुज हुन्छ भन्ने पनि सम्भावना, त्यो डर हुन्छ कि थ्रेट हुन्छ। किन भन्दाखेरि त्यहाँ त लिमिट, त्यो लिमिट त्यही शब्दहरूमा मात्र सीमित हुन्छ नि त डेफिनेसन, अनि त्यसले चाहिँ यसको वास्तविक अर्थ दिनै खोजिरहेको हुँदैन अथवा दिन सकिरहेको हुँदैन। तैपनि फेरि हामी डिफाइन गर्न चाहिँ फेरि छोड्दैनौँ। डिफाइन गर्न नछोड्नुको कारण चाहिँ केही न केही रिजन त होला नि त। त्यो रिजन के हो भन्दाखेरि हामीले प्रिसाइज खोजिरहेका हुन्छौँ, त्यही भएर नलेजको प्रिसाइज खोजिरहेका हुन्छौँ अथवा त्यो इन्फर्मेसनको प्रिसाइजनेस भन्छौँ नि हामी, अथवा प्रिसिजन खोजिरहेका हुन्छौँ। त्यही भएर सामान्यतया डिफाइन गर्नु भनेको के भन्दाखेरि प्रिसिजनलाई हामीले एक्सेप्ट गर्नु हो, हामी कति प्रिसाइज भएर जाने त कन्सेप्टमा। त्यही भएर जुरिस्प्रुडेन्सलाई डिफाइन गर्नुभन्दा अगाडि हामी जुरिस्प्रुडेन्सलाई किन डिफाइन गर्छौँ भन्दाखेरि हामी कम्तीमा केही प्रिसाइजनेसमा जान खोजिरहेको छौँ नि त, अलिकति प्रिसाइज भन हाम्रो। अब यदि यसलाई चाहिँ हामीले डिफाइन गरेन भने हराइजन यति अनलिमिटेड हुन्छ कि भोलि हामीले त्यसलाई लिमिट गर्नै सकिँदैन कि। त्यो एक्सप्लेन गर्दै जानुभयो भने त, त्यो एक्सप्लेन गर्दै जानुभयो भने त धेरै कुराहरू ओगट्छ, धेरै कुराहरू त्यसले चाहिँ। अब त्यही भएर चाहिँ कम्तीमा प्रिसाइज ल्याउनका लागि कुनै पनि कन्सेप्टमा, कुनै पनि अवधारणामा, कुनै पनि आइडियामा त्यो स्पेसिफिक हामीले चाहिँ आइडिया ल्याउनुको लागि अथवा त्यो प्रिसाइजनेस ल्याउनुको लागि चाहिँ हामी डिफाइन गर्छौँ। होइन भने तपाईँले त धेरै डिफाइन पढ्नु नि, हामी ललाई डिफाइन गर्नुहुन्छ नि तपाईँहरूले, त्यो ललाई किन डिफाइन गर्यो भने यदि ललाई डिफाइन गरिएन भने त्यो प्रिसाइजनेस आउँदैन अथवा चाहिँ यसको एकुरेट आन्सर आउँदैन। तर एकुरेट आन्सर आउने चक्करमा, निकाल्ने चक्करमा चाहिँ फेरि हामी के गर्छौँ, यसलाई चाहिँ यति लिमिट गरिदिन्छौँ कि फेरि यसको अर्को पाटो फेरि हामीले कहिले पनि फेरि हेरिरहेका हुँदैनौँ भन्ने कुरा चाहिँ त्यो एचएलए हार्टले भनिसके पछाडि उसले के भन्यो, यो हामीले चाहिँ कुनै पनि कन्सेप्टलाई डेफिनेसनमा होइन अथवा चाहिँ डिफाइन गरेर होइन, यसलाई चाहिँ डिस्क्राइब गरेर बुझौँ भनेर चाहिँ उनले पछि त्यो कन्सेप्ट अफ ल भन्ने पुस्तक लेखेको आधारै त्यही हो। डिफाइन गर्नु चाहिँ भएन, डिफाइन गर्दाखेरि यति हामी लिमिटेसन हुँदो रहेछौँ कि त्यसको एक्ज्याक्ट स्कोप हामी थाहा पाउन सक्दैनौँ कि त्यो समस्या, त्यो प्रब्लम चाहिँ भइरहेको हुन्छ। त्यही भएर हामीले चाहिँ त्यो यसको च्यालेन्जेस पनि छन्, तर च्यालेन्जेस छन् भनेर भन्दैमा डिफाइन गर्न त छोड्नु भएन। त्यही भएर डिफाइन के का लागि गर्छौँ भन्दाखेरि सामान्यतया तपाईँ हामीले कुरा गर्दाखेरि प्रिसाइजनेसका लागि हामी चाहिँ डिफाइन गर्छौँ र कुनै फेनोमेननलाई त्यसको क्वालिटिज बुझ्नका लागि अथवा त्यसको क्वालिटिजलाई चाहिँ बाहिर हामीले एक्सप्रेस गर्नका लागि, त्यो सर्टेन कुनै कुनै चाहिँ आइडियाको क्वालिटिज के हो भनेर त्यसलाई एक्सप्रेस गर्नका लागि र त्यसलाई अरू अरू एरिया अथवा अरू स्कोपबाट पनि हामीले त्यसलाई अलग गराउनका लागि। किन भन्दाखेरि त त्योसँग रिलेटेड त अरू स्कोप पनि होला नि त, होइन? सोसियल साइन्स हो आफैमा, सोसियल साइन्स भइसके पछाडि यो त भोलि सोसियोलोजीसँग पनि मिल्न जान्छ, कतिपय कुराहरू पोलिटिकल साइन्ससँग पनि मिल्न जान्छ, हिस्ट्रीसँग पनि मिल्न जान्छ। सो त्यसलाई स्पेसिफिक हामीले चाहिँ रूप दिनका लागि चाहिँ हामीले डिफाइन गर्ने कुरा हो। तर प्रब्लम चाहिँ फेरि धेरै छ। जुरिस्प्रुडेन्सलाई डिफाइन गर्दाखेरि तपाईँले यति सजिलै डिफाइन गर्न सकिँदैन। प्रब्लम आउनुको पछाडिको कारण चाहिँ प्याटनले के भन्छ भनेर भन्दाखेरि "The breadth of its scope, covering a voluminous literature written in many tongues, makes it a difficult subject to master" भनेर भन्छन्। त्यही भएर प्याटन भन्ने एकजना चाहिँ विधिशास्त्री छन्, अथर अफ जुरिस्प्रुडेन्स, उनले चाहिँ खास डिफाइन गर्दाखेरिको प्रब्लम के छ भनेर चाहिँ उनले भन्छन् कि प्याटनले के भन्छन् भन्दाखेरि यदि हामीले जुरिस्प्रुडेन्सलाई डिफाइन गर्न थाल्यौँ भने यसको स्कोप यति धेरै छ कि, यति धेरै यसको चाहिँ एरिया छ कि, होराइजन छ कि यसले चाहिँ भोल्युमिनियस लिट्रेचरलाई कभर गरिरहेको छ। जति पनि लिट्रेचरहरू अथवा लका विषयमा लेखिएका जति पनि पुस्तकहरू छन्, त्यो चाहिँ अनलिमिटेड छन् अथवा चाहिँ अनकाउन्टेबल छन्, हामी लिस्ट डाउन गर्न सकिने नै छैनन्। अब त्यत्रो धेरै भल्युम अफ लिट्रेचर छन्, त्यही भएर त्यो भल्युम अफ लिट्रेचरमा फेरि यति धेरै टङ्ग्सहरू छन् भनेको यति धेरै आइडियाहरू छन् भनेर भन्न खोजेको। यति धेरै आइडियाजहरू छन् कि त्यो आइडियाजहरूलाई हामीले एउटै चाहिँ उसमा बास्केटमा राखेर हामी त्यसलाई एक्सप्लेन गर्न सक्दैनौँ। त्यस कारण त्यसले चाहिँ हामीलाई एकदमै डिफिकल्ट बनाइरहेको छ यसलाई डिफाइन गर्नका लागि ल। किन लकै विषयमा लेखिएको मल्टिपल कन्सेप्ट्सहरू छन्, मल्टिपल आइडियाजहरू छन्, अनि त्यसलाई डिफाइन गर्ने हो भने त हामीले त्यसलाई एउटा कन्क्रिट एउटा चाहिँ एउटा बास्केटमा चाहिँ हामी त्यसलाई राखेर बुझ्नै सकिँदैन। त्यही भएर हामीले प्रब्लम आउने हो भनेर चाहिँ प्याटनले भन्छन्। अनि अर्को चाहिँ अर्को कारण के पनि हो भन्दाखेरि it seeks to range over law in its entirety, it embraces peripheral matters। जस्तो अब के हो भन्दाखेरि यो लले केवल केवल एउटा चाहिँ लिगल म्याटर मात्र होइन कि यसले अरू म्याटरहरूलाई पनि यसले कभर गरिरहेको हुन्छ। यो आफूमा लिगल म्याटर हो आफूमा, तर यसको तपाईँले स्कोप हेर्नुभयो भने आफैमा यो कानुनको नियम हो, तर यसको कानुनको नियममा मात्र सीमित छैन। यसले हाम्रा सोसियल बिहेभियरलाई, हाम्रो अरू साइकोलोजिकल बिहेभियरलाई र अरू बिहेभियरलाई पनि कन्ट्रोल गरिरहेको हुन्छ। त्यसको डाइरेक्ट इम्प्याक्ट त्यसको हाम्रो साइकोलोजीमा, सोसियोलोजीमा, इकोनोमिक्समा, हाम्रो इकोनोमिक सिस्टममा, पोलिटिकल सिस्टममा, सोसियल सिस्टममा त्यति धेरै प्रभाव पार्छ कि हामीले एउटा कुनै कुनै एउटा इस्युलाई ल हामीले क्रिमिनलाइज गर्ने बित्तिकै, भोलि हामी अनटचेबिलिटीलाई क्रिमिनलाइज गर्ने बित्तिकै अथवा डिस्क्रिमिनेसनलाई हामीले क्रिमिनलाइज गर्ने बित्तिकै त्यसले त भोलि सोसियल सिस्टममा कति ठुलो असर पार्छ त्यसले, होइन? भोलि अब हामीले चाहिँ एउटा यो नेपाल भन्ने देशलाई भोलि हामीले एउटा भनौँ एउटा चेन्जेस ल्याउने बित्तिकै, जस्तो अब हामीले यहाँभन्दा अगाडि हिन्दू किङडम थियो, हामीले चाहिँ अब चाहिँ यो के अरे सेक्युलर बनाउने बित्तिकै त्यसले भोलिको पोलिटिकल सिस्टममा पनि असर पार्छ क्या। खालि हेर्दाखेरि चाहिँ संविधानको टेक्स्टमा मात्र चेन्ज न भयो हो भन्ने जस्तो देखिन्छ, तर भोलि पोलिटिकल सिस्टम, सोसियल सिस्टम, हरेक सिस्टमलाई चाहिँ त्यसले असर पारिरहेको हुन्छ क्या। त्यो यसको चाहिँ स्कोप अथवा यसको इम्प्याक्ट त्यति धेरै सब्जेक्ट म्याटरमा भएको कारणले गर्दाखेरि अब हामीले ल यही हो भनेर खालि लिगल त्यसलाई चाहिँ टेक्स्ट मात्र दिएर त्यसलाई डिफाइन गरिदियौँ भने त्यसले योभन्दा बढी जुन यसको स्कोप छ त्यसलाई चाहिँ एड्रेस गर्न सक्दैन, त्यो प्रब्लम चाहिँ आउँछ भनेर चाहिँ हामीले डिफाइन गर्नलाई अलिकति गाह्रो हुन्छ। त्यही भएर यसले चाहिँ जति दिनुपर्ने हो आइडिया त्यति दिन सक्दैन भनेर भन्दाखेरि तपाईँले मलाई मान्छे भनेको के हो भनेर तपाईँले यसो डिफाइन गर्नुभयो भने त दुईवटा कान, दुईवटा हात, एउटा नाक, दुईवटा आँखा भएको एउटा एउटा बडी भएको जो चाहिँ वस्तु छ अथवा चाहिँ त्यसलाई मान्छे हो भनेर मात्र भनिदिनु भयो भने त त्यो मान्छेका धेरै पाटाहरू छुटे कि। त्यो मान्छेको साइकोलोजिकल पार्ट छुट्यो, त्यो मान्छेको चाहिँ इमोसनल पार्ट छुट्यो, त्यो मान्छेमा हुने अरू गुणहरू धेरै छुट्छन् कि। अब तपाईँले फेरि त्यो पाटोलाई तपाईँ एड्रेस गर्न थाल्नु भने फेरि अरू गुण छुट्छन्। त्यही भएर यो जहिले पनि छुट्ने कुरामा चाहिँ भइरहेको छ कि डेफिनेसनमा। त्यही भएर चाहिँ यसरी हार्डली डेफिनेसन नगरौँ, डिफाइन के अरे एक्सप्लेन डिस्क्राइब गरौँ भनेर चाहिँ उनले पछि कन्सेप्ट अफ लमा भनेर भनेका हुन्। त्यही भएर त्यो चाहिँ समस्याहरू तपाईँले देख्नुहुन्छ। कार्ल पोपर भन्ने एकजना विद्वान छन्, एकजना चाहिँ he is philosopher, Austrian philosopher, होइन? अनि उनले 20th सेन्चुरीको एउटा आउटस्ट्यान्डिङ फिलोसफर भनेर हामी चिन्छौँ कि कार्ल पोपरलाई। He suggest that the value of definition is generally low। त्यो सबभन्दा कम मूल्यवान कसै कुनै चिजको हुन्छ भने डेफिनेसन हुन्छ अरे कि। कुनै पनि इस्युलाई, कुनै पनि सब्जेक्ट म्याटरलाई डिफाइन गर्दाखेरि सबभन्दा कम भ्यालु कहीँ हुन जान्छ भने डिफाइन गर्दाखेरि हुन जान्छ भनेर भन्छन् कि उनले। He reject as meaningless a definition of killing as causing the death of another by some act or omission। अब हामीले किलिङ भनेर भन्दाखेरि हामी चाहिँ सामान्यतया किलिङ भन्ने शब्दलाई के भन्छ भन्दा it is a cause of the death of another by some act or omission भनेर चाहिँ भन्छौँ हामी। तर यसले मात्र सबै कुराहरू समेट्दैन भन्ने कुरा चाहिँ हो कि त्यो किलिङ पछाडिको चाहिँ हामीले कारण, आधार अथवा क्रिमिनोलोजीवाला पार्ट छुट्छ, भिक्टिमोलोजीवाला पार्ट छुट्छ, धेरै कुराहरू छुट्छन् क्या। त्यो किलिङ भन्ने शब्दलाई हामीले डिफाइन गर्न थाल्यौँ भने त त्यो punishment after killing अथवा रिजन बिहाइन्ड किलिङ, कुनै मान्छे किन अपराधी बन्छ, सबै कुराहरू छुट्छन्। खालि किलिङ के हो भनेर तपाईँले भनिदिनु भयो भने त्यो कन्टेक्स्ट नै छुट्छ कि। कन्टेक्स्टमा त हामी कहिले पनि रहँदैन। डेफिनेसन दिने भनेको अब हामी कन्टेक्स्टबाट टाढा भाग्नु हो, तर कन्टेक्स्चुअलाइज चाहिँ हुन सक्दैन कि डेफिनेसनले भन्ने कुरा हो। त्यही भएर चाहिँ उनको खास भ्यू त्यस्तो हो। त्यही भएर this would be viewed as mere tautology हो, त्यो रिपिटेसन हुनसक्छ खालि। हामीले अहिलेसम्म तपाईँले त्यही त पढ्नुभयो नि, क्राइम भनेको के हो भन्दाखेरि अब कसैले कसैलाई किलिङ गर्नु अथवा किलिङ भनेको के हो भन्दाखेरि causing death of another by some act or omission भनेर तपाईँले सामान्यतया ल कलेजमा पढ्नुहुन्छ। तर यो के हो भन्दाखेरि खालि रिपिटेसन गराउने मात्र कुरा हो। तपाईँभन्दा अगाडि जेनेरेसनले जे पढ्यो हामीले त्यही पढ्यो, हाम्रोभन्दा अगाडिको जेनेरेसनले जे पढ्यो हामी त्यही पढिरहेको छौँ, पछि पनि त्यही पढ्ने हो, त्यो पढाउने काम मात्र हो, त्यो घोकाउने काम हो। तर यसको प्र्याक्टिकल हामीले चाहिँ छलफल कहिले पनि ल्याइरहेका हुँदैनौँ क्या, अथवा यसमा चाहिँ धेरै मिसिङ कुराहरू चाहिँ हुन्छन् भनेर उनको चाहिँ सार त्यो हो। र यो चाहिँ रिपिटेसनको कुरा मात्र, खालि रिपिटेसन वर्डमा मात्र रिपिटेसन गरिरहेछौँ, पढिरहेछौँ पढिरहेछौँ पढिरहेछौँ, पढ्नेहरूले पढेका थिए पहिला, अहिले पनि हामी पढिरहेका छौँ, पछि पनि पढ्ने हुन्। त्यसकारण चाहिँ डेफिनेसनले त्यो समस्या ल्याउँछ, खालि पढाउन मात्रमा सीमित गर्छ अथवा त्यो टेक्स्टमा मात्र सीमित गरायो, जबकि कतिपय कुराहरू अनसिन कुराहरू हुन्छन्, त्यसमा नदेखिने कुराहरू हुन्छन्, त्यसका रिजनका कुराहरू हुन्छन्, कन्टेक्स्टका कुराहरू हुन्छन्, सबै कुराहरू त आउँदैन नि त डेफिनेसनमा, सबै कुराहरू आउँदैन। त्यही भएर चाहिँ डेफिनेसनले चाहिँ त्यो एउटा प्रब्लम ल्याइरहेको हुन्छ भन्ने कुरा चाहिँ उनको हो। तर अब यो प्रब्लम ल्यायो भन्दैमा फेरि हामीले डिफाइन गर्न छोड्ने कुरा भएन। के हो त त्यसो भए जुरिस्प्रुडेन्स भनेको? What is the word? अब वर्ड मिनिङबाटै जाउँ त्यसो भए। जुरिस्प्रुडेन्सलाई कसरी डिफाइन गर्ने, यसको वर्ड मिनिङ के हो भनेर सामान्यतया हामीले हेऱ्यौँ भने यसको फ्रेन्च टर्म ला जुरिस्प्रुडेन्सियल भन्ने चाहिँ फ्रेन्चमा चाहिँ यसलाई ला जुरिस्प्रुडेन्सियल भनेर चाहिँ भन्छ, अथवा जुरिस्प्रुडेन्सिया भन्ने मात्र पनि त्यहाँ चाहिँ लेख्ने चलन पनि छ। कसैले जुरिस्प्रुडेन्सियल पनि लेख्छन्, जुरिस्प्रुडेन्सिया मात्र लेख्छन्, ला जुरिस्प्रुडेन्सिया, एलए ला स्पेस जुरिस्प्रुडेन्सिया, त्यो शब्दबाट चाहिँ यसको कोइन भएको भनेर भनिन्छ। फ्रेन्च टर्मबाट यसको चाहिँ कोइन भएको पनि भनिन्छ। तर योले चाहिँ केवल केस लमा मात्र लिमिट गरेर राखेको छ। शब्द चाहिँ उता जुरिस्प्रुडेन्सको उताबाट आएको भने तापनि अब हरेक वर्डको आफ्नो एउटा कन्टेक्चुअल मिनिङ हुन्छ, हरेक वर्डको कन्टेक्चुअल मिनिङ हुन्छ। त्यसकारण कन्टेक्स्ट अनुसार फरक पर्छ र देश अनुसार फरक पर्छ। कुन वर्ड कुन कन्टेक्स्टमा प्रयोग गरियो त्यो कन्टेक्स्ट अनुसार फरक पनि परिरहेको हुन्छ। त्यो वर्ड तपाईँले हेर्नुभयो भने वर्डको पनि एउटा संस्कृति भन्छौँ कि हामी, कल्चर अफ ल्याङ्ग्वेज भन्ने कुरा पनि तपाईँले कति बुझ्नुहुन्छ, त्यो शब्दले कन्टेक्स्ट बोलिरहेको हुन्छ क्या। तपाईँले डेली प्रयोग गर्ने शब्दहरू यसो हेर्नुभयो भने, यसो एनालाइज गर्नुभयो भने, जो वर्ड तपाईँले प्रयोग गर्नुहुन्छ त्यसले कहीँ न कहीँ कन्टेक्स्ट दिइरहेको हुन्छ कि। अनि त्यो हामी कहिलेकाहीँ बुझाउन पनि सक्दैनौँ, यसको चाहिँ मिनिङ यो भनेर कहिलेकाहीँ हामी एक्सप्लेन पनि गर्न सक्दैनौँ। त्यस्ता धेरै वर्ड्सहरू हुन्छन् जसले कन्टेक्चुअल मिनिङ दिइरहेका हुन्छन्। त्यसमध्येको चाहिँ आफ्नो कन्टेक्स्टमा हेर्नुभयो भने, तपाईँले सिभिल ल ट्रेडिसनमा हेर्नुभयो भने त्यो ला जुरिस्प्रुडेन्सियलको मिनिङ चाहिँ यो केवल केस ललाई मात्र एड्रेस गर्छ, यसले अरू इस्युजहरूलाई एड्रेस गर्दैन। र उनीहरूकोमा जुरिस्प्रुडेन्सियल आइडिया धेरै बढी डिस्कस पनि भएको छैन। मेजर यसको डिस्कसन भनेको तपाईँले हेर्नुभयो भने यो चाहिँ कमन ल ट्रेडिसनको बढी डिस्कसन छ, अथवा चाहिँ ब्रिटिसबाट सुरु भएको लिगल सिस्टममा जुरिस्प्रुडेन्सको बढी हामीले चाहिँ एक्सप्लेनेसन पाउँछौँ कि। तर ब्रिटिस लिगल सिस्टममा यसको बढी एक्सप्लेनेसन भएको छ। तर तपाईँले उतापट्टि हेर्नुभयो भने यो सिभिल ल ट्रेडिसनमा यसको धेरै एक्सप्लेनेसन भएको छैन अथवा जुरिस्प्रुडेन्स आइडियाको। किन नहुनुको पछाडि के हो भनेर भन्नुभयो, नहुनुको पछाडिको चाहिँ कोडिफिकेसन हो कि। जहाँ बढी कोडिफिकेसन भएको छ त्यहाँ चाहिँ जुरिस्प्रुडेन्सियल अथवा चाहिँ यो फिलोसफिकल आइडियाको कम डिस्कसन भएको छ। किनभने कोडिफिकेसन हुने बित्तिकै त्यहाँ धेरै डिस्कसनको आवश्यक परेन नि त। र जहाँ कोडिफिकेसन भएको छैन त्यो भनेको के भन्दाखेरि जहाँ कानुन लेखिएको छ, सुरुमै कानुन लेखियो र लेखिए अनुसार चाहिँ लागू गरियो भने त्यहाँ धेरै डिस्कस हुन पाएन कानुन के हो भनेर। तर जहाँ कानुन लेख्दै लेखिएन भनेपछि पछाडि त्यहाँ बढी डिस्कसन हुन पायो कि ओके what is ल भनेर त्यहाँ अलिक बढी डिस्कसन हुन पाएको छ। मेजर तपाईँले हेर्नुभयो भने यो चाहिँ कमन ल ट्रेडिसनमा चाहिँ जुरिस्प्रुडेन्सियल आइडियाको बढी डिस्कस भएको छ मूलत यो युएस र यो चाहिँ युकेको जुरिस्डिक्सनमा। तर तपाईँले सिभिल लमा त्यो धेरै तपाईँ पाउनुहुन्न, किनभने त्यहाँ पहिला रोमन ल थियो, जे थियो रोमन ल कोडिफाइड हुँदै आएको थियो अनि त्यसैलाई नै उनीहरूले कन्टिन्यू गरेका छन्। धेरै जुरिस्प्रुडेन्सियल एस्पेक्टबाट डिस्कसन भएको छैन। त्यही भएर उनीहरूकोमा चाहिँ यो यसले केस लसमा मात्र यसले लिमिट गरेर राखेको छ। ला जुरिस्प्रुडेन्सियल भन्ने शब्दबाट आयो जुरिस्प्रुडेन्स भन्ने शब्द, अनि that is only limited to case law भनेर भन्छ। So semantic meaning of jurisprudence भनेको त्यो वर्ड मिनिङ अफ जुरिस्प्रुडेन्स चाहिँ तपाईँले वास्तवमा रोमन टर्म जुरिस्प्रुडेन्सियलबाट चाहिँ बढी पाउनुहुन्छ भनेर चाहिँ हामीले भन्छौँ। त्यो जसले चाहिँ नलेज अफ ल भनेर चाहिँ दिन्छ। जुरिस्प्रुडेन्सियल भन्ने शब्द रोमन टर्म हो आफैमा, यसले चाहिँ नलेज अफ ल भनेर एक्सप्रेस गर्छ।
यसले चाहिँ सुरुवातमा। त्यही भएर तपाईँले हेर्नुभयो भने रोममा र ग्रिकमा फरक के भन्दाखेरि ग्रिक सिभिलाइजेसनमा चाहिँ they were concentrated on political, social, economic system अथवा अरू सिस्टम, सोसियल, अरू सोसियल सिस्टमसँग उनीहरू बढी बढी इङ्गेज थिए भने लको सिस्टमसँग अथवा लिगल सिस्टमसँग बढी इङ्गेज भएको चाहिँ रोमन लिगल सिस्टम नै हो। अथवा वर्ल्डमा यो ललाई अलिकति स्ट्रिक्टली कसले पढ्न थालेको? ललाई हामीले चाहिँ अलिकति फिलोसफिकल आइडियाबाट पढौँ होइन, अथवा ललाई चाहिँ सोसाइटीबाट, अरू सोसाइटीका अरू डिसिप्लिनबाट अलग गरेर पढौँ भनेर सुरुमा पढ्न कसले थालेका हुन् भनेर भन्दा रोमनहरूले हुन्। सो तपाईँले सुन्नुभएको civilization, we have Greek civilization, Roman civilization। हामीलाई कुनै समयमा ग्रिक सिभिलाइजेसन थियो, रोमन सिभिलाइजेसन थियो। अनि ग्रिक सिभिलाइजेसनमा पनि ल के हो भनेर पढिन्थ्यो, रोमन सिभिलाइजेसनमा पनि ल के भनेर पढिन्थ्यो। तर ग्रिक सिभिलाइजेसनमा ल के भनेर पढिँदाखेरि it was connected with other social sciences भनेको राजा अथवा पोलिटिकल सिस्टम अथवा सोसियल सिस्टम, यी सबै अरू सिस्टम हुन्छ नि सोसाइटीका। लको सिस्टम त एउटा छ। तपाईँ लिगल सिस्टममा अहिले आइसक्नु भएको छ? तपाईँलाई कसैलाई लाग्छ म लिगल सिस्टममा आइसकेको छु नेपालको? कसैलाई लाग्छ तपाईँ लिगल सिस्टममा आइसक्नु भएको छ? कस्तो? ओके, 18 वर्षभन्दा माथि नै हुनुपर्छ र 18 वर्षभन्दा मुनि भएर आइँदैन लिगल सिस्टममा? कोही आइसक्नु भएको छ लिगल सिस्टममा? लिगल सिस्टममा आउनु भनेको के हो? इन्फर्मेसन लिनु हो? ओके, इन्फ्लुएन्स हुनु हो?
सोसाइटीलाई कन्ट्रोल गरिरहेको हुन्छ लिगल सिस्टम। अनि त्यसबाट चाहिँ केही न केही।
ओके, तपाईँलाई केही तपाईँले अपराध गर्नुभयो भने कति सजाय हुन्छ भन्ने तपाईँलाई केही थाहा छ?
त्यसमा हेर्ने हो भने चाहिँ।
ए ओके, तपाईँ कहिले जेल पर्नु भएको छ? पर्नु भएको छैन। पुलिसले समातेको छ? तपाईँले कुनै मुद्दा लिएर अदालतमा चाहिँ बहस गर्नुभएको छ कुनै रिट सिट हालेर? ओके, अब लिगल सिस्टम र सोसियल सिस्टममा फरक के होला खास? हामी यहाँ सोसियल सिस्टममा त छौँ अलरेडी, हामी केही सोसियल बिहेभियरहरू फलो गरिरहेका छौँ, हामीले सोसियल हाम्रा चाहिँ जति पनि व्यवहारहरू छौँ त्यो त हामी मानिरहेका छौँ त सोसाइटीबाट जे हामीले सिक्दै आइरहेका छौँ। अब लिगल सिस्टममा आइसक्नु भएको छैन र लिगल सिस्टममा सेपरेट पनि हामीले गरेका छैनौँ भनेको नेपाल नै लिगल सिस्टममा धेरै पछि पुगेको छ कि नेपाल नै लिगल सिस्टममा आफै धेरै पछि पुगेको छ। सबभन्दा पहिला लिगल सिस्टममा स्पेसिफिकली ललाई ट्रु सेन्समा, लिगल सेन्समा चाहिँ अध्ययन गर्नेहरू रोमन हुन्। रोमन जुरिस्प्रुडेन्समा चाहिँ त्यो भएको हो र उनीहरूका कतिपय जुरिस्टहरूले जुरिस्प्रुडेन्स पनि लेखेका छन्। त्यो बेलामा धेरै त्यहाँ रोमनका चाहिँ जुरिस्टहरूले उनीहरूले विभिन्न चाहिँ अब डिक्सनरी पनि निकालेको, तपाईँले इतिहास पढ्नुभयो भने, अनि केही जुरिस्प्रुडेन्सियल आइडिया पनि दिएको, जस्तो सिसेरो भन्ने सुन्नुहुन्छ कहिलेकाहीँ, त्यो मान्छेले पनि कता कता अध्ययन गरेको। सिसेरो भन्ने मान्छे रोमनको चाहिँ जुरिस्ट हो, उसले पनि जुरिस्प्रुडेन्सलाई चाहिँ अथवा चाहिँ यो एउटा भनौँ न लिगल सिस्टमलाई अथवा ललाई एउटा स्पेसिफिक एउटा साइन्टिफिक वे हो है पढ्ने, अथवा ल चाहिँ साइन्स हो है भनेर ललाई चाहिँ अथवा यो आफैमा इन्डिपेन्डेन्ट के अरे सरी इन्डिपेन्डेन्ट कन्सेप्ट हो है भनेर चाहिँ उनीहरूले, अथवा जो सोसाइटीको अरू डिसिप्लिनसँग चाहिँ इन्टरलिङ्क हुनु पर्दैन है, सोसाइटीको अरू डिसिप्लिनसँग इन्टरलिङ्क भएर यसले आफ्नो आइडेन्टिटी क्रिएट गर्नु पर्दैन, यो आफैमा आइडेन्टिकल छ, लिगल सिस्टम अथवा ल आफैमा आइडेन्टिकल छ, आफैमा स्पेसिफिक छ र इन्डिपेन्डेन्ट छ भनेर सुरु गर्नेहरू चाहिँ खास रोमनहरू हुन् कि रोमनहरूले त्यो सुरु गरेका हुन्। त्यो लको एउटा फरक भनौँ न एउटा फरक अस्तित्व, एउटा इन्डिपेन्डेन्ट अस्तित्व, आफ्नै अस्तित्व, यसको आफ्नै चाहिँ कन्टेन्ट, जुन कन्टेन्ट चाहिँ सोसाइटीको सोसियल कुराहरूभन्दा फरक छ। हामी सोसाइटीमा सोसियल कुराहरू एउटा कुराहरू छन्, लका कुराहरू अर्कै कुराहरू छन्। अब हेर्दाखेरि हाम्रो चाहिँ भाषाको फरक र कानुनको मात्र देख्न सकिन्छ, तर त्यति मात्र होइन क्या। जस्तो ल के हो भनेर मैले भनेँ भने तपाईँलाई ल के भन्दाखेरि संविधान हो, अहिले यो देशमा अरू ऐनहरू हुन्, संहिताहरू हुन्, तर त्यति मात्र त ल होइन नि त। जसले लिगल नेचर चाहिँ क्यारी अन गर्छ जुन जुन कुराले, त्यो सोसियल कुरा पनि हुनसक्यो, इकोनोमिक कुरा पनि हुनसक्यो, पोलिटिकल कुरा पनि हुनसक्यो, तर के भन्दा त्यहाँ केही न केही legal binding nature carry on गर्नु पऱ्यो कि त्यसले लको नेचर क्यारी अन गर्नु पऱ्यो। हामी जुरिस्प्रुडेन्समा भनेको ल के हो भनेर पढ्दाखेरि हामी जे लेखिएको छ, जे रिटर्न फर्म छ त्यो ल होइन भनेर पढ्छौँ कि पहिला, के त्यो त कसैको पो अब्जर्भेसन हो त, जे रिटर्न फर्ममा छ त्यो ल हो भनेर। तर त्यसबाहेक त जे लिगल अथवा चाहिँ रुल्सको फर्ममा छ, जे बाइन्डिङ फर्ममा छ जे कुराहरू, त्यो नै ल भनेर हामीले पहिला त्यो कुराहरूलाई हामीले स्वीकार्नु पऱ्यो।
अनि त्यो भइसके पछाडि यो कुरा त त्यसको यसको स्टडी त धेरै पहिलाबाट सुरु भइसकेको रहेछ नि त। यसै गर्नुपर्छ, यसै हुनुपर्छ भन्ने कुराको त स्टडी धेरै पहिलाबाट सुरु भइसकेको रहेछ भनेर हामीले खालि रोमनहरूलाई चाहिँ अट्र्याक्ट गरेका हौँ। त्यही भएर रोमन लले चाहिँ, त्यही भएर उनीहरूले चाहिँ यो जुरिस्प्रुडेन्सियलको कन्सेप्ट अथवा लको कन्सेप्ट सुरुमा स्टडी गर्ने चाहिँ रोमनहरू नै हुन्। तपाईँहरूलाई भोलि केही क्वेसन आयो, केही आयो भने पनि यसको चाहिँ स्टडी एज अ सेपरेट डिसिप्लिनको रूपमा चाहिँ अथवा साइन्टिफिक रूपमा चाहिँ स्टडी कहिले कुन सिभिलाइजेसनबाट सुरु भएको भनेर तपाईँलाई भोलि अब्जेक्टिभ क्वेसन सोधिहाल्यो भने तपाईँले चाहिँ यसमा रोमन भनेर भन्नु पऱ्यो। त्यही भएर हजुर ए हो, त्यसलाई हामी करेक्सन गरौँला। त्यसो भए पख्नुहोस्, म एकछिन पछाडि म हेरौँला। त्यो रोमन्सहरू नै त्यो सिभिलाइजेसन हो अथवा त्यो समूह हो जसले ललाई चाहिँ सुरुमै उनीहरूले पढ्न सुरु गरेका हुन्। त्यही भएर लिगल सिस्टममा पनि इन्डिपेन्डेन्ट सिस्टम ललाई उनीहरूले नै सुरु गरेको हो। पछि आएर हेर्दाखेरि त तपाईँले मोडर्न टाइम पिरियडमा आएर हेर्दाखेरि जस्तो केल्सनहरूले, यिनीहरूले पनि ललाई अरूबाट सेपरेट गरौँ भनेर चाहिँ भनेका छन्, आर्ग्यु गरेका छन्। अझ त्यसपछि तपाईँले चाहिँ अस्टिनले हेर्नुभयो भने त अस्टिनले त it's a philosophy of positive law भनेर भन्छन् उनले। अब उनले चाहिँ अलिकति साइन्सको रूपमा अलिकति पछि हेर्न थालेका छन्, तर सुरुमै चाहिँ ललाई एउटा इन्डिपेन्डेन्ट कन्सेप्ट, एउटा साइन्टिफिक कन्सेप्ट भनेर सुरु गरेको चाहिँ, स्टडी सुरु गरेको चाहिँ ग्रिकबाट हुनसक्छ, तर ललाई चाहिँ इन्डिपेन्डेन्ट डिसिप्लिनको रूपमा कहिले उनीहरूले सुरु गरेन क्या स्टडी। उनीहरूले के गरे भन्दाखेरि यो चाहिँ स्टेट मेकानिजमको बारेमा उनीहरूले पढ्न थालेका हुन्। स्टेटको मेकानिजम कस्तो हुन्छ, पोलिटिकल सिस्टम कस्तो हुन्छ, त्यहाँ रुलर कस्तो हुन्छ, त्यहाँ सिटिजन कस्तो हुन्छ, रुलरले के मान्नुपर्छ, के गर्नुपर्छ, सिटिजनले के मान्नुपर्छ, के गर्नुपर्छ भन्ने कुराको सुरुवात चाहिँ उनीहरूले गरेका हुन्। त्यो चाहिँ पोलिटिकल सिस्टमभित्र उनीहरूले चाहिँ ललाई स्टडी गर्न थालेका हुन्। अथवा यस्तो खालको पोलिटिकल सिस्टम भयो भने त्यो राज्यमा यस्तो खालको political, let's create a philosopher king, let's imagine about a philosopher king, यस्तो राजा होस् जुन राजा चाहिँ भएभरका सबै जनताहरूभन्दा बुद्धिमानी होस्, सबै जनताहरूभन्दा एकदमै इन्टेलिजेन्ट होस् र त्यो राजाले राज गरोस् र त्यो राजाले राज गर्यो भने के हुन्छ, सोसाइटीमा ल एन्ड अर्डर मेन्टेन हुन्छ भनेर ललाई त्यहाँ रिलेट गरेका हुन् कि ग्रिकहरूले। खास उनीहरूले ललाई डिफाइन गर्नुभन्दा पनि उनीहरूले पोलिटिकल सिस्टम, त्यहाँको स्टेट मेकानिजम लगायतका कुरालाई उनीहरूले चाहिँ डिफाइन गरेर, उनीहरूले चाहिँ त्यो फिगर आउट गरेर पहिला स्टेटमा सिस्टम कस्तो होस्, पोलिटिकल सिस्टम, त्यो पोलिटिकल सिस्टममा किङ कस्तो होस् र त्यो किङभित्र चाहिँ त्यहाँ चाहिँ अब त्यहाँ जो सिटिजनहरू छन् सिटिजनहरूको ड्युटी के होस्, त्यो कुरालाई एक्सप्लेन गर्ने क्रममा यदि यो कुराहरूलाई चाहिँ हामीले रेगुलेट गऱ्यौँ भने त्यो स्टेटमा चाहिँ ल एन्ड अर्डर मेन्टेन हुन्छ भनेर चाहिँ उनीहरूले त्यो आफ्नो चाहिँ त्यो आफ्नो तर्क दिँदाखेरि, आफ्नो रिजन दिँदाखेरि बल्ल लको कुरा आएको हो। तर let's study law as a separate discipline. एउटै ल भने आफैमा सेपरेट डिसिप्लिन हो। तपाईँ अब आउनु भएको छ नि ल पढ्न, होइन? किनभने ल अब सेपरेट डिसिप्लिन हो भनेर आउनु भएको छ नि अरू फ्याकल्टीभन्दा, ल चाहिँ एउटा छुट्टै एरिया अफ स्टडी हो भनेर, त्यो छुट्टै एरिया अफ स्टडी हो जो अरू डिसिप्लिनसँग चाहिँ हामीले त्यसमा मिक्स गरेर हामीले पढ्न आवश्यक छैन भनेर भन्नेहरू चाहिँ रोमन्सहरू। त्यस कारण रोमनहरूले चाहिँ यो ललाई सेपरेट डिसिप्लिनको रूपमा चाहिँ पढ्न उनीहरूले सुरु गरेका हुन् र कतिपय उनीहरूका चाहिँ कोडहरू सुरुमै लेखिएका पनि हुन्, होइन? हामीले त्यो ल अफ 12 टेबल्स भन्छौँ अथवा चाहिँ हामीले कर्पस जुरिस सिभिलिस भन्छौँ, उता जस्टिनियनको कोड। कोडहरूको सुरुवात त उनीहरूले नै गरेका हुन् नि त। ग्रिकहरूलाई त कहिले पनि कोड लेखेन नि त, प्लेटो, एरिस्टोटल अथवा चाहिँ यो सक्रेट्सहरूले त कोडको कुरा त कहिले गरेनन्। ग्रिक सिभिलाइजेसनमा त त्यो कुरा कहिले भएन। सुरुवात भएको भनेको रोमन सिभिलाइजेसनबाट हो। लको सेपरेट डिसिप्लिनको रूपमा चाहिँ यसको स्टडीको सुरुवात भएको भने रोमन्सहरूबाट हो। त्यही भएर जुरिस्प्रुडेन्सियल आइडियाको पनि सुरुवात बढी त्यहाँ भएको जस्तो देखिन्छ। पछिल्लो समयमा तपाईँले मोडर्न टाइम पिरियडमा हेर्नुभयो भने त यो फेरि बढी बढी केन्द्रित यो चाहिँ युके र युएसको जुरिस्डिक्सनमा बढी छ, जुरिस्प्रुडेन्सको स्टडीको बढी केन्द्रित। तर यसको चाहिँ इनिसियल फेज, सुरुवातको चरण चाहिँ यो चाहिँ रोमनहरूबाट भएको। त्यही भएर जुरिस्प्रुडेन्सको त्यसो भए सामान्यतया मिनिङ के हो भन्दाखेरि एउटा नलेज अफ ल हो। यो लको नलेज हो, जुन हामीले हिजो पनि अलिकति चर्चा गरेका थियौँ। लको नलेज हो, कानुनको विषयमा हामीले लिने ज्ञान, कानुनको विषयमा ज्ञान। अब कानुनको विषयमा ज्ञान जति पनि हुनसक्छ कि पहिलो कुरा त कानुनी कस्तो बनेको छ त्यो पनि ज्ञान हुनसक्छ। What the law denotes, ल के हो त त्यसो भए त्यो पर्टिकुलर सब्जेक्ट म्याटरका लागि ल के हो भनेर एउटा त्यो पनि हुनसक्ने भयो, होइन? स्टडी अफ लमा भनेको कसैले कसैको हत्या गर्दाखेरि, कसैले कसैको चोरी गर्दाखेरि उसलाई कति सजाय हुन्छ भनेर एउटा सामान्य ल रुल्स त्यो पनि हो। तर त्यो एउटा ल मात्र हो, लको पार्ट मात्र हो, लिगल प्रोभिजन मात्र हो भने अब हामीले त्यसबाहेकका अरू कुराहरू अध्ययन गर्छौँ। त्यसको चाहिँ क्रिएसन कसरी भयो, त्यसको कन्टेक्सुअल के हो, त्यसको कन्टेक्सुअल आइडिया, त्यसको चाहिँ हिस्ट्री के हो, सबै रिजनेबल कुराहरू हामीले हेऱ्यौँ भने that denotes जुरिस्प्रुडेन्स भनेर चाहिँ भन्न सकिन्छ, which is the knowledge of law. त्यस पछाडि जुर, यो चाहिँ तपाईँ ल्याटिनमा हेर्नुभयो भने जुर भन्ने शब्दबाट अथवा जुरिस भन्ने शब्दबाट चाहिँ यसको उत्पत्ति भएको। जुरिसले चाहिँ ल भनेर चाहिँ डिटर्माइन गर्छ भने अथवा लिगल भन्ने कुरा डिटर्माइन गर्छ भने प्रुडेन्सियलले चाहिँ skill or knowledge of law भन्ने कुरा डिटर्माइन गर्छ। त्यही भएर जुरिस्प्रुडेन्सलाई हामीले सामान्यतया वर्ड मिनिङ है, एकदम सेमान्टिक मिनिङ भन्छौँ हामी त्यसलाई, वर्ड मिनिङ भनेर भन्न खोजेको, वर्डले दिने मिनिङ, त्यसलाई हामी सामान्यतया सेमान्टिक मिनिङ भन्छौँ है। It studies legal concept, यसले लिगल कन्सेप्टहरूको बारेमा यसले अध्ययन गर्छ, लिगल इस्युजहरूको बारेमा अध्ययन गर्छ, लसँग रिलेटेड कन्सेप्टहरू, आइडियाहरू, इस्युजहरू अथवा लको nature and development of law and extend to generalize the relative issue as well without which the understanding of law and the legal system cannot be matured. Example morality, सबै कुराहरू पढ्नु पर्छन् यहाँभित्र। मोरालिटीका कुराहरू पर्छन्, रिलिजनका कुराहरू पर्छन्, पोलिटिक्सका कुराहरू पर्छन्, इकोनोमिक्सका कुराहरू पर्छन्, साइकोलोजीका कुराहरू पर्छन्। This all concept deals with the law भनेर चाहिँ हामीले भन्न सकिन्छ। त्यही भएर अथवा जुरिस्प्रुडेन्ससँगको यो एउटा स्टडी हो भनेर भन्न सकिन्छ। केवल जुरिस्प्रुडेन्समा हामीले ल र लिगल रुल्सको बारेमा मात्र होइन कि योसँग इन्टररिलेटेड जति पनि कन्सेप्चुअल आइडियाजहरू छन्, त्यो भनेको मोरालिटी हुनसक्छ अथवा चाहिँ रिलिजन हुनसक्छ, पोलिटिक्स हुनसक्छ, यी सबै कुराहरू चाहिँ जुरिस्प्रुडेन्सको पार्ट हो। त्यही भएर कहिलेकाहीँ हामीले के भन्छौँ भन्दाखेरि त्यो एउटा कुनै जुरिस्टले केवल लको पार्ट मात्र दिएको हुँदैन, उसले चाहिँ पोलिटिकल आइडिया पनि दिएको हुन्छ। किन भन्दाखेरि उसले यस्तो खालको लिगल सिस्टममा कस्तो पोलिटिक्स हुन्छ है, यस्तो खालको लिगल सिस्टममा कस्तो चाहिँ इकोनोमिक्स हुन्छ है भन्ने कुरा चाहिँ। त्यही भएर कहिलेकाहीँ यो हेर्दाखेरि नाम जुरिस्टहरू हुन्, लयरहरू हुन् अथवा लका एक्सपर्टहरू हुन्, तर यिनीहरूले इकोनोमिक्स कस्तो हुनुपर्छ भन्ने पनि आइडिया दिइरहेका हुन्छन्। त्यो भनेको के भन्दाखेरि उनीहरूले पहिला लिगल सिस्टम सेट डाउन गर्छन् अथवा चाहिँ ल कस्तो हुनुपर्छ भनेर एउटा सेट डाउन गर्छन्। अब यो लभित्र चाहिँ अनि उनीहरूले चाहिँ जस्तो अब बेन्थमले यो पछि लेसिस फेयरको प्रिन्सिपल हुनुपर्छ भनेर किन भनेको होला, किन आवश्यक थियो होला त इकोनोमिक्समा भनेको open economy, open market system हुनुपर्छ भनेर। त्यो भनेको भन्दाखेरि यस्तो खालको लिगल सिस्टम बन्यो भने त्यहाँ चाहिँ ओपन मार्केट सिस्टम हुनु आवश्यक छ है। त्यही भएर यिनीहरूले के गर्छन् भन्दा लिगल सिस्टम कस्तो हुन्छ भनेर पहिला ल के हो भनेर त्यो डिफाइन गर्छन् यिनीहरूले, खास जुरिस्टहरूले। अनि त्यो लभित्र चाहिँ हामीलाई चाहिने इकोनोमिक सिस्टम कस्तो, पोलिटिकल सिस्टम कस्तो, कस्तो सभरेन चाहिएको हो, त्यहाँ सभरेन अथोरिटी कस्तो चाहिएको, यी सबै कुराहरूको चाहिँ एक्सप्लेनेसन हुन्छ। त्यही भएर जुरिस्प्रुडेन्समा हामी खालि ल के हो र ल कस्तो छ भन्ने मात्र होइन, लको पहिला चाहिँ एउटा बेसिक फन्डामेन्टल कन्सेप्ट के हो र त्यो बेसिक फन्डामेन्टल कन्सेप्टभित्र अब सोसाइटीमा त अरू कुराहरू पनि त जोडिएका छन् त इन्डिभिजुअलको। अनि अर्को कुरा फेरि फरक फरक मान्छेले ल चाहिँ फलानु मान्छेले मात्र अब्जर्भ गर्ने अनि पोलिटिक्स चाहिँ फलानु मान्छेले मात्र अब्जर्भ गर्ने कुरा त होइन नि त। एउटा इन्डिभिजुअलको लाइफमा सबै कुराहरू आएका छन् कि इन्डिभिजुअलको लाइफमा लको कुरा पनि आएको छ। अनि त्यो इन्डिभिजुअल त्यो अब्जेक्टिफाइड मात्र छैन नि त। इन्डिभिजुअल त इन्डिभिजुअलले अब्जेक्टिभली मात्र सोच्दैन नि त। हामी त ढुङ्गा त होइन नि त, हामी त ढुङ्गा त होइन। त्यो हामीसँग चाहिँ अरू आइडियाजहरू पनि छ, भनेको हामीसँग इमोसन्स छ, हामीसँग सब्जेक्टिभ आइडिया छ, सब्जेक्टिभ भ्यालुज छ, हामीले केही न केही प्रिन्सिपल फलो गरिरहेका छौँ, केही न केही सिद्धान्त मानिरहेका हुन्छौँ। अहिले पनि हामी डेमोक्रेसी मान्ने कि अटोक्रेसी मान्नेमा हाम्रो आफ्नो मत होला, हाम्रो केही सब्जेक्टिभ भ्यालुज पनि त होला नि त। हामी प्रजातन्त्र मात्रै किन मान्ने, हामी डिक्टेटरसिप किन नमान्ने, यो देशमा डिक्टेटर आएर राज गरे हुँदैन भन्नेहरूको पनि एउटा आफ्नो त्यो केही न केही त्यो अप्सन होला नि त, उनीहरूको पनि आफ्नो केही आर्गुमेन्ट होला। त्यही भएर हामीलाई जतिखेर जे पनि लाग्न सक्छ कि हामी ह्युमन बिङ्ससँग रिलेटेड कन्सेप्ट हो नि त ल। त्यही भएर ल ह्युमन बिङसँग रिलेटेड कन्सेप्ट हो भने त्यसो भए ह्युमन बिङ्सको आफ्नै एउटा पर्टिकुलर एउटा चाहिँ स्पेसिफिक सेप छैन भने अथवा हामी आफै नै धेरै कुराबाट इन्फ्लुएन्स भइरहेछौँ भने ल चाहिँ जुन हाम्रो लागि काम गर्ने हो लले, त्यो चाहिँ फेरि स्ट्रिक्ट कसरी रहला र? हामीसँग पोलिटिकल साइन्स हामीसँग रिलेटेड छ इन्डिभिजुअल ह्युमन बिङसँग होइन। यहाँ चाहिँ अब इकोनोमिक सिस्टम हामीसँग रिलेटेड छ, हामीले कस्तो इकोनोमिक सिस्टम क्रिएट गर्ने भन्ने कुरा त हामीलाई कस्तो चाहिएको भन्ने कुरालाई डिटर्माइन गरेर आएको हुन्छ। भनेको तपाईँ हामी भनेको कस्तो भन्दाखेरि अहिले पनि हामी बल्ल कति 17-18 वर्षका भयौँ होला, तर हामीले धेरै कुराहरू देखेका छैनौँ, धेरै कुराहरू हामीले फलो गरेका छैनौँ होला। तर त्यो धेरै कुराहरू देख्ने र फलो गर्ने क्यापासिटी त हामीसँग छ नि त। भोलि हामी we can be a politician of this country, we can be a lawyer, we can be a professor, we can be, त्यो सबै क्यापासिटी छ नि त। त्यो सबै क्यापासिटी अनि त्यति मात्र होइन, केही कुरा ठिक हो कि गलत हो भन्ने पनि हामीसँग फेरि अब्जर्भेसनको पनि हामीसँग त्यो पावर छ। जे भइरहेछ अहिले ठिक भइरहेछ त, पोलिटिक्समा जे भइरहेछ ठिक भइरहेछ, अरू छ। अब छैन भन्यो भने त्यसो भए तपाईँले अब सब्जेक्टिभ भ्यालु प्रयोग गर्नुहुन्छ कि किन छैन भन्दाखेरि हामी चाहिँ यो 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 यस कारण छैन, यो यो आधारमा छैन, त्यो आधारमा छैन भनेर तपाईँले के गर्नुहुन्छ, त्यसलाई चाहिँ अब त्यसलाई प्रुभ गर्ने प्रयास गर्नुहुन्छ। त्यो प्रुभ गर्दै गर्दाखेरि तपाईँको आफ्नो तर्क हुन्छ कि। त्यही भएर अब यो मैले यो पेन कालो छ कि सेतो छ भनेर सोध्यो भने त सो डिफ्रेन्ट आइडियाजहरू आउन सक्छ नि त। सो सब्जेक्टिभ भ्यालुजहरू आउँछ क्या। त्यो सब्जेक्टिभ भ्यालुजहरू आइरहँदाखेरि चाहिँ अनि तपाईँले अनि त्यस पछाडि अब सब्जेक्टिभ भ्यालुजहरूले इकोनोमिक्स कस्तो, पोलिटिक्स कस्तो, सोसियोलोजी कस्तो भनेर डिटर्माइन गरिरहेको छ भने ल कस्तो भनेर त्यो मल्टिपल आइडियाज नआउने कुरै छैन। त्यही भएर चाहिँ तपाईँले भोलि चाहिँ लमा मात्र केन्द्रित भएन है जुरिस्प्रुडेन्स। जुरिस्प्रुडेन्सको स्टडी लको, ल भने पछाडि पो त लको स्टडी हो त। ल चाहिँ आफैमा एउटा स्पेसिफिक आइडिया हो, तर जुरिस्प्रुडेन्स चाहिँ एकदम होलिस्टिक आइडिया हो कि त्यो। जुरिस्प्रुडेन्स भने त्यति धेरै ठुलो छ। जुरिस्प्रुडेन्सको दायरा, यसको होराइजन सानो छैन। अनि the people who are interested in jurisprudence, they are giving different ideas, not only ideas about law. त्यही भएर कहिलेकाहीँ चाहिँ हामी त्यो इकोनोमिक्सबाट दिएको आइडिया पनि सोधिरहेको हुन्छ इक्जाममा, फिलोसफिकल आइडिया पनि सोधिरहेको हुन्छ, उसको पोलिटिकल आइडिया पनि सोधिरहेको हुन्छ, सभरेनिटीको बारेमा अथवा सभरेन पावरको बारेमा बेन्थमले के भन्यो भनेर पनि सोधिरहेको हुन्छ। The sovereign is फलानु भनेर भन्छ। अब अस्टिनले सभरेन भनेको के भन्दाखेरि सभरेन भनेको यो हो भनेर भनिरहेको हुन्छ। त्यही भएर डिफ्रेन्ट आइडियाजहरू छ, जुन आइडिया चाहिँ कहीँ न कहीँ लसँग इन्टरलिङ्क छ। ती आइडियाजहरू पनि हामीले चाहिँ ख्याल गर्नु पऱ्यो भन्ने कुरा हो। त्यही भएर तपाईँहरूले हेर्दाखेरि चाहिँ त्यसरी डिल गर्नु पऱ्यो। अब त्यसो भए जुरिस्प्रुडेन्सलाई अझ हामी यसलाई चाहिँ बुझ्ने प्रयास गरौँ भने it is regarded as both as a philosophy or social science of law. यो फिलोसफी पनि हो र लको सोसियल साइन्स पनि हो। फिलोसफी पनि हो यो र लको सोसियल साइन्स पनि हो। फिलोसफी पनि हो यो, दर्शन पनि हो र लको सोसियल साइन्स पनि हो। दर्शन किन हो भन्ने कुरामा चाहिँ यसको चाहिँ एक्ज्याक्टनेस छैन, अथवा यसलाई चाहिँ यसबाट हामी सधैँभरि सधैँभरि हामी करेक्सनलाई हामीले चाहिँ अट्र्याक्ट गरिरहेका हुन्छौँ। भनेको करेक्सन के गर्ने? हामीसँग भएका लिगल आइडियाजहरू जति पनि छन्, त्यो लिगल आइडियाजहरूलाई हामीले करेक्ट गर्नलाई हामी कहाँ जानु पऱ्यो? हामीसँग भएका लजहरू जे छन्, त्यसलाई करेक्ट गर्नलाई कहाँ जानु पऱ्यो? Just jump into jurisprudence. त्यसो भए यसको सल्युसन के हुनसक्छ भन्ने कुराको आइडिया चाहिँ जुरिस्प्रुडेन्समा छ भनेर भन्न खोजेको। यदि जे हामीले ल बनाएका छौँ, त्यसलाई चाहिँ त्यसमा डिफेक्ट छ, त्यसमा करेक्ट गर्नु छ भने हामी कहाँ जानु पऱ्यो? जुरिस्प्रुडेन्समा जानु पऱ्यो। हामी पोलिटिकल साइन्समा जानु भएन, हामी अरू कुनै चाहिँ सोसियल, अरू सोसियल साइन्सका अरू सब्जेक्टमा जानु भएन, जुरिस्प्रुडेन्समा जानु पऱ्यो भन्ने कुरा हो। त्यही भएर जुरिस्प्रुडेन्सले चाहिँ त्यो एउटा फिलोसफिकल आइडिया दिन्छ। त्यही भएर जब जब चाहिँ ल्याकुनाज अथवा ग्याप, होइन, अथवा केही ड्रब्याक्सहरू आउँछ लमा, अथवा नयाँ ल बनाउनु पऱ्यो, होइन, अब नयाँ क्राइमहरू आए, क्राइमहरू यहाँभन्दा अगाडि यति धेरै थिएनन्, क्राइमहरू लिमिटेड छन्, नयाँ क्राइमहरू आए, यी सबै क्राइमहरूलाई चाहिँ हामीले एड्रेस गर्नका लागि we have to jump into the world of jurisprudence. त्यही भएर जुरिस्प्रुडेन्सले चाहिँ खास के गर्छ भन्दाखेरि यसलाई फिलोसफिकल आइडिया दिन्छ। जुरिस्प्रुडेन्सले लको बारेमा फिलोसफिकल आइडिया दिन्छ, अथवा यसलाई सोसियल साइन्स अफ ल पनि भन्छौँ हामी। लको चाहिँ यसले सोसियल साइन्सको बारेमा यसले एक्सप्रेस गर्छ। Is primarily concerned with regulation and control of human conduct. यो चाहिँ मेजर यसको चाहिँ कन्सर्न चाहिँ रेगुलेसन नै हो। फेरि रेगुलेसन र कन्ट्रोल हामी एकदम डराइ डराइ यसको व्याख्या गरिरहेछौँ क्या, काहीँ गल्ती पो भइहाल्ने हो कि भनेर कि। यदि यो भन्यो भने चाहिँ गल्ती हुँदैन। त्यही भएर यति हामी सर्फेसले व्याख्या गर्छौँ नि, अब यो भयो भने सबै कुरा पर्छ कि भनेर, तर स्पेसिफिक व्याख्या चाहिँ हुँदैन क्या। अब स्पेसिफिक व्याख्या पछि हामी जुरिस्टमा हेर्छौँ बिस्तारै, जुरिस्टले के व्याख्या गरेका छन् भनेर। त्यो यो चाहिँ हाम्रो के भन्दाखेरि एउटा सर्फेसियल यसको चाहिँ अब्जर्भेसन हो, जुरिस्प्रुडेन्स के भनेर। So that deals with regulation and control of human conduct to realize and provide the cherished long term and short term needs, expectation and goals of society in the context of its prevailing social and political ordering भनेर हामीले सामान्यतया जुरिस्प्रुडेन्सलाई त्यसरी व्याख्या गर्न सकिन्छ है। के हो जुरिस्प्रुडेन्स भन्दाखेरि एउटा फिलोसफी हो, अथवा चाहिँ यसलाई सोसियल साइन्स अफ ल पनि भन्छौँ हामी, लको साइन्स भन्छौँ यसलाई। किन भन्छौँ भन्दाखेरि लमा साइन्टिफिक भ्यालु एड कसैले गर्छ भने त्यो चाहिँ जुरिस्प्रुडेन्सले गर्छ, लमा साइन्टिफिक भ्यालु एड गर्छ भने। अदरवाइज हामी ललाई त्यो ल जे बन्यो त्यो किन बन्यो, अब अथवा त्यो बन्नुको पछाडिको कारण के हो भनेर जब हामी यसको चाहिँ कज र इफेक्ट हामी पढ्छौँ, त्यस पछाडि यसमा चाहिँ साइन्टिफिक भ्यालु एड भएको हो कि त्यसमा चाहिँ केवल त्यो एउटा फिलोसफिकल भ्यालु मात्र त्यसमा चाहिँ त्यसमा पर्याप्त हुँदैन, त्यो साइन्टिफिक भ्यालु पनि एड भएको हुन्छ है। त्यो एड गर्ने काम कसले गर्छ? जुरिस्प्रुडेन्सले गर्छ। लमा फिलोसफिकल भ्यालु, लमा साइन्टिफिक भ्यालु र लमा रेगुलेसनको कुरा र त्यसमा चाहिँ कन्ट्रोल अफ ह्युमन बिङ्सको कुरा, यी सबै काम सबैको बारेमा अध्ययन गर्ने एउटा एरिया हो है जुरिस्प्रुडेन्स भनेको। जुरिस्प्रुडेन्स भनेको ठ्याक्कै यही हो, यसले चाहिँ सबै थोक सबै सल्युसन दिन्छ भन्ने होइन कि यसले कम्तीमा यहाँसम्मको अध्ययन गराउँछ है भन्ने कुरा चाहिँ हामीले सामान्यतया रियलाइज गर्न सकिन्छ। Jurisprudence was first social science to be born भनेर चाहिँ यो वुर्जेलले आफ्नो यो पुस्तक मेथड्स अफ जुरिडिकल थिङ्किङमा पनि उनले भनेका छन्। यसमा चाहिँ jurisprudence the first social science to be born भनेर भनेका छन्। आजसम्मको कुनै सोसियल साइन्स सुरुमा जन्मेको थियो भने त्यो चाहिँ जुरिस्प्रुडेन्स नै हो भनेर उनले तर्क गर्छन्। सो उनको यदि कुरालाई मान्ने हो भने jurisprudence the first social science भन्न सकिन्छ। For no society can exist without its law or jurisprudence भनेर भन्न सकिन्छ। कुनै पनि सोसाइटी ल र जुरिस्प्रुडेन्सको एक्जिस्टेन्स बिना त्यो चाहिँ त्यसको अस्तित्व सम्भव छैन भन्ने कुरा हो। Jurisprudence the method of systematic study of law and its component, issues and subject matter. त्यसो भए के हो भनेर भन्न अझै हामी यसलाई चाहिँ प्रिसाइज गरेर डिफाइन गर्न खोजिरहेको छौँ। यो चाहिँ method of systematic study of law हो, लको सिस्टमेटिक स्टडी गर्ने। अदरवाइज त्यहाँ ल चाहिँ फेरि लको अध्ययनै गर्न सकिँदैन कि जुरिस्प्रुडेन्स पढिएन भने लको अध्ययनै गर्न सकिँदैन। खालि लिगल प्रोभिजन थाहा पाउने काम बाहेक केही पनि हुँदैन। त्यो यस्तो ल छ भनेर थाहा पाउने बाहेक केही काम हुँदैन। त्यही भएर जे छ त्यो किन छ भनेर हामीले पढ्नलाई चाहिँ जुरिस्प्रुडेन्स पढ्नुपर्छ। त्यही भएर यसले सिस्टमेटिक स्टडी गर्छ, यसले चाहिँ हामीलाई कन्भिन्सिङ आइडिया दिन्छ कि त्यसले हामीलाई कन्भिन्स गराउँछ, ओके त्यसो भए त्यो म मान्छु भनेर हामीलाई कन्भिन्सिङ आइडिया चाहिँ यसले प्रोभाइड गर्छ।
भनेको त्यो आइडिया प्रोभाइड गर्ने भने त यसको चाहिँ ऱ्यासनालिटी त हामीले थाहा पाउनु पऱ्यो नि त। सो यसले कन्भिन्स गराउँछ। त्यो कन्भिन्स गराउने बित्तिकै त्यसका फेरि धेरै असर हुन्छन्। जब कोही मान्छे कन्भिन्स भयो भने तब चाहिँ उसले त्यसलाई चाहिँ अपनत्व गराउँछ, अपनत्व दिन्छ नि त त्यो, अनि त्यसलाई फलो गर्न मान्छे बाध्य हुन्छ। अदरवाइज यदि त्यो कन्भिन्सिङ आइडिया क्रिएट भएन भने त्यो लको अगेन्स्टमा भोलि रिभोल्युसन हुन्छ, त्यो लको अगेन्स्टमा रिभोल्युसन हुन्छ, त्यो लिगल सिस्टमको अगेन्स्टमा रिभोल्युसन हुन्छ, त्यो देशको पोलिटिकल सिस्टमको अगेन्स्टमा रिभोल्युसन हुन्छ। त्यही भएर यसले हामीलाई कन्भिन्सिङ आइडिया दिन्छ कि जुरिस्प्रुडेन्सले, अरू कुनै पनि एरियाले दिँदैन। त्यही भएर जुन ल जसरी जे अवस्थामा बनेको छ त्यो ल किन बनेको छ भन्ने कुराको कन्भिन्सिङ आइडिया प्रोभाइड गर्ने एरिया चाहिँ के हो भन्दाखेरि जुरिस्प्रुडेन्स हो। So it is a method of systematic study of law and its components. ल र लसँग जोडिएका कम्पोनेन्ट्सहरू ओन्ली लिगल कम्पोनेन्ट्स मात्र होइन, यो कम्पोनेन्ट्स भन्दाखेरि social components, political components, economic components जे जे जोडिन्छन् त्यो सबै कुराहरू चाहिँ यसमा हामीले उल्लेख गर्छौँ, यसमा चाहिँ अध्ययन गर्छौँ र इस्युजहरू र सब्जेक्ट म्याटर्सहरू जे जे जोडिएका छन् त्यसको बारेमा हामी अध्ययन गर्छौँ भनेर लगभग जुरिस्प्रुडेन्सले यो हामीलाई मिनिङ कन्भे गर्छ। हामी सिम्पल मिनिङबाट जाँदैछौँ। त्यही भएर कमन डेफिनेसन चाहिँ पाउन गाह्रो छ जुरिस्प्रुडेन्सको, त्यसो भए भनेर मैले सर तपाईँलाई उल्लेख भएको छु। यो कमन डेफिनेसन पाउन गाह्रो कारण के भन्दाखेरि यो चाहिँ it's a prudent or method of legal ordering of society. यो चाहिँ लिगल अर्डर, सोसाइटीको लिगल अर्डरलाई चाहिँ एउटा यसमा नियमित रूपमा चाहिँ राख्ने कुरा चाहिँ भयो यसमा। त्यही भएर it is neither possible nor necessary to define भनेर चाहिँ यो सोसाइटीलाई अर्डरमा राख्नु छ, सोसाइटीलाई लिगल अर्डरमा राख्नु छ, अनि कुन सोसाइटीले कस्तो लिगल अर्डर मागेको छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। यो नेपाली सोसाइटीभन्दा अमेरिकन सोसाइटी फरक छ, अमेरिकन सोसाइटीभन्दा अर्को सोसाइटी फरक छ। त्यही भएर हामीले यसो स्पेसिफिक यही नै हो भनेर चाहिँ हामीले भन्न अलिकति ल यो अर्डर बनायो भने ल त्यसो भए चोरी डकैती सम्बन्धी यो कानुन बनायो भने नेपालका लागि पनि, नेपालमा पनि चोरी डकैती घट्छ, अर्को देशमा पनि चोरी डकैती घट्छ भनेर हामीले भन्न खोज्यौँ भने त त्यसले फेरि कहिले पनि हामीलाई सल्युसन दिँदैन कि, किनभने हरेक सोसाइटीको आफ्नो एउटा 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 फरक कन्टेक्स्ट छ, एउटा डिफ्रेन्ट कन्टेक्स्ट छ। त्यही भएर हामीले चाहिँ त्यो डिफाइन गरेर पनि साध्य हुँदैन। त्यसपछि अनि यो केवल लिगल डिसिप्लिनसँग मात्र सम्पर्क भएको अथवा सम्बन्धित भएको कुरा होइन, सोसियल डिसिप्लिनसँग पनि सम्बन्धित भएको कुरा हो। त्यही भएर पनि हामीले एउटा कमन डेफिनेसनबाट लिन सकिन्न, डिराइभ गर्न सकिन्न। र अर्को चाहिँ यो विजडम अफ ल हो, लको चाहिँ एउटा विजडम हो, चेतना हो। कुनै पनि ल कुन लेभलको बन्यो भनेर भन्नका लागि, थाहा पाउनका लागि यसले चाहिँ जुरिस्प्रुडेन्सले त्यो अध्ययन गरिरहेको हुन्छ। त्यही भएर पनि हामीले एउटा कमन डेफिनेसन पाउन सकिँदैनौँ। त्यही भएर जुरिस्प्रुडेन्सको डेफिनेसन चाहिँ कमन पाइँदैन भन्ने कुरा पहिला हामी त्यसमा अग्री भएर let's talk about the different definition of law jurisprudence. त्यसपछि हामी के के छन् त त्यसको फरक फरक यसको चाहिँ डेफिनेसन्सहरू भनेर हामी त्यसपछि हेर्न सकिन्छ। कसले कसरी गरेका छन् भनेर हामीले हेऱ्यौँ भने we have a Julius Stone, जसले चाहिँ जुरिस्प्रुडेन्स के हो भनेर चाहिँ उनले उनको आफ्नो डेफिनेसन छ, अल्पाइनको आफ्नो डेफिनेसन छ, सिसेरोको आफ्नो छ, एलेन भन्ने मान्छेको, जोलोविच भन्ने मान्छेको र किटन भन्ने मान्छेको, विभिन्न मान्छेहरूको चाहिँ आफ्नो डेफिनेसन छ। These are some of the representative definitions that provide us concept about the jurisprudence अथवा डेफिनेसन अफ जुरिस्प्रुडेन्स। यति भइसके पछाडि त्यसो भए जुलियस स्टोन भन्ने एकजना मान्छे छन्, उनले जुरिस्प्रुडेन्सलाई कसरी डिफाइन गर्छन् त? What is jurisprudence भनेर भन्दाखेरि jurisprudence is the lawyer's extra version भनेर भन्छन् उनले। So what is jurisprudence? Jurisprudence the lawyer's extra version भनेर चाहिँ उनले भन्छन्। It is the lawyer that explains or that implements jurisprudence. तपाईँ हामीले अदालतमा कुनै इस्यु आयो भने लयरले जस्तो व्याख्या गर्छ, जुन प्रकारको व्याख्या गर्छ, जुन प्रकारको आधार लिन्छ उसले व्याख्या गर्ने क्रममा, जसलाई उसले आधार मानिरहेको हुन्छ, भोलि डिसिसन पनि त्यस्तै त्यस्तै आउँछ। एउटा साइडको डिसिसन आउला, तर लयर्सले देखाएको पर्सपेक्टिभमै डिसिसन आउँछ, फरक डिसिसन आउँदैन। लयरले जस्तो भोलि व्याख्या गरे, जस्तो उनीहरूले चाहिँ आर्गुमेन्ट गरे, त्यस्तै खालको डिसिसन आइरहेको हुन्छ, धेरै फरक आउँदैन। त्यसमा अलिकति फर्दर एक्सप्लेनेसन अथवा लजिकल इन्टरप्रिटेसनको कुरा चाहिँ उनीहरूले न्यायाधीशहरूले गर्छन्। तर हिजो बहस अदालतमा बहस हुँदै गर्दाखेरि जे बहस भएको थियो नि, जे तर्क भएको थियो नि, जे रिजनहरू उता लयरबाट राखिएको थियो र जस्तो उनीहरूले चाहिँ डाइरेक्सन देखाएका थिए, जस्तो इन्टरप्रिटेसन उनीहरूले गरेका थिए, यो त यस्तो हुनुपर्छ भनेर श्रीमान भनेर उनीहरूले जे तर्क दिएका थिए, लगभग न्यायाधीशहरूको जजमेन्ट पनि त्यस्तै बेसमा आइरहेको हुन्छ। त्यही भएर यो लयर्सहरूले जसरी डिफाइन गर्न प्रयास गर्छन्, लगभग जजले पनि अथवा चाहिँ कोर्टले पनि त्यही अनुसारको डिसिसन दिने प्रयास गरिरहेको हुन्छ। र ल जति लयर्सहरूले एक्सप्लेन गर्ने प्रयास गरे, जुन रूपमा प्रयास गरे, त्यसको इम्प्लिमेन्टेसन पनि त्यही रूपमा भइरहेको हुन्छ। त्यही भएर हामीले चाहिँ लयर्सको एक्स्ट्रा भर्जन हो है, उनीहरूको आफ्नो भर्जन हो। धेरै अवस्थामा चाहिँ लयर्सहरूले जस्तो उनीहरूले डिसिसन गराउन चाहे, उनीहरूले त्यस्तै खालको व्याख्या गर्छन्, त्यस्तै खालको उनीहरूले तर्क गर्छन् अदालतमा, अनि त्यसपछि अदालतले पनि त्यही अनुसारको जजमेन्ट दिइरहेको हुन्छ। त्यही भएर it is regarded as lawyer extra version. जुरिस्प्रुडेन्सलाई चाहिँ लयर्स एक्स्ट्रा भर्जन पनि भन्छन्। मूलत जुलियस स्टोनको चाहिँ उनको आफ्नो तर्क छ। लयर्स जुरिस्प्रुडेन्स भनेको it is the lawyer's extra version। त्यसमा चाहिँ उनले के भन्छ भने द्याट त्यसको मिनिङ के भन्दा that it involves examination of precepts। Precepts भनेको आइडिया, आइडियाहरूको एक्जामाइन गर्ने, कुनै पनि लिगल आइडियाको एक्जामाइन गर्ने अथवा आइडियल्सहरूको कुनै त्यस्ता सिद्धान्तहरू छन् भने त्यसलाई पनि एक्जामाइन गर्ने, एन्ड टेक्निक्स, त्यस्ता केही मेथडहरू छन्, how to deal with the particular subject matter, त्योसँग केही टेक्निक्सहरू हुनसक्छन् नि त। त्यो पर्टिकुलर त्यो सिभिल केस होला अथवा क्रिमिनल केस होला अथवा कन्स्टिट्युसनल केस होला, त्यसलाई डिल गर्ने टेक्निक त केही न केही होला नि त। त्यो टेक्निकको बारेमा, त्यो लसँग रिलेटेड त्यो टेक्निक्स, आइडिया, केही त्यो अथवा चाहिँ त्यो कन्सेप्टको बारेमा हामीले एक्जामाइन गर्ने काम चाहिँ मूलत त्यो लयरले गरिरहेको हुन्छ। त्यो चाहिँ लभन्दा अरू डिसिप्लिनको आधारमा। यदि ल बाहेक अरू डिसिप्लिनमा नजाने भने त ल जे छ त्यो त छँदैछ त, तैपनि हामी अदालतमा बहस किन गर्छौँ? ल त अलरेडी क्लियर छ त, अदालतमा बहस चाहिँ किन गर्नु पर्यो? ल यो अपराध गरियो भने यति वर्षको जेल भन्ने कुरा त अलरेडी छ त, तैपनि किन बहस गर्छन् यो चाहिँ अब लयरहरूले किन वकालत गर्छन्? आवश्यकै छैन नि। ल त अलरेडी लेखिसकेको छ। यदि लेखिएको जे ल हुन्थ्यो भने त्यो बहसै गर्न आवश्यक हुँदैन थियो कि। त्यही भएर जुरिस्प्रुडेन्स चाहिँ त्यो बियोन्ड the legal text हो भन्ने कुरा चाहिँ भन्न खोजेको हुन्छ जुन स्टोनले। र त्यो टेक्स्टको डिटर्माइन गर्ने चाहिँ एउटा फ्याक्टर भनेको लयर हो। लयरले जहाँसम्म उसको होराइजन देखाउँछ, अब त्यसपछि लयरले भोलि बहस गर्दाखेरि यसको सोसियल कन्टेक्स्ट देखाउँछ, त्यो बेलाको कन्टेक्सुअल आइडिया देखाउँछ उसले, होइन? अब त्यो बेलामा चाहिँ यस्तो भयो भने यस्तो हुनुपर्ने हो भन्ने कुरा चाहिँ आफैले तर्क गरिरहेको हुन्छ। उसको मार्ने इन्टेन्सन थिएन भन्ला, उसले इन्टेन्सनको कुरा गर्ला, अनि जहाँ इन्टेन्सन थिएन भने त्यहाँ कसरी क्राइम भयो भन्ला, अनेक कुराहरू उसले गर्ला नि त। सो अरू त्यो भने त इन्टेन्सन, अरू अरू कुराहरू त लको भन्दा पनि सोसियल, इमोसनल, साइकोलोजिकल, इकोनोमिक यी सबै कुराहरू जोडिन थाले कि फाइनेन्सियल कुराहरू सबै कुराहरू जोडिन्छ होइन। श्रीमान, यो त बिचरा गरिब छ, यसले त्यत्रो पैसा कहाँ जरिवाना तिर्न सक्छ त भन्ने पनि कसैले तर्क गरिरहेका हुन्छन्। त्यो जोड्दै गर्दाखेरि फाइनेन्सियल कुराहरू पनि त्यहाँ जोडिन्छन् उनीहरू, इकोनोमिक्स कुराहरू पनि जोडिन्छन्। हजुर, अँ त्यही मैले भनेको खोजेँ, लयर्सले त्यत्रो तर्क गरेर हुन्छ कि भनेको उसले ल एउटा छँदैछ, ल जे छ त्यो छँदैछ, तर ल बाहेक पनि उसको तर्क गर्दाखेरि उसको इकोनोमिक प्यारामिटर्सलाई राखेर उसले तर्क गरिरहेको हुन्छ। यसमा जति सजाय हुनुपर्ने त्योभन्दा कम हुनुपर्ने श्रीमान, अथवा यो चाहिँ अपराध मान्न सकिँदैन यसलाई, अरू प्यारामिटर्सका आधारमा उसले चाहिँ आफ्नो उसले चाहिँ तर्क लजिकल इन्टरप्रिटेसन गरेर आएको हुन्छ त, अथवा लजिकल रिजनिङ उसको के का आधारमा हुन्छ भन्दाखेरि ल जे लेखिएको छ त्यसको आधारमा हुने भने त भोलि बहसै गर्नु पर्दैन क्या, निर्णय त्यसको आधारमा आउने भने त ल त क्लियर हुन्छ आफैमा। ल चाहिँ कहिले पनि अनक्लियर अथवा चाहिँ लमा त्यसको खालको त्यस्तो खालको चाहिँ कम्प्लेक्सिटिजहरू हुँदैन कि, ल आफैमा क्लियर हुन्छ। कति क्लियर हुन्छ हेर्नुहोस्, तपाईँले यसो संहिताहरू पढ्नुहोस् त, संविधान पढ्नुहोस् त, कति क्लियर हुन्छ ल आफैमा। तर के हो भन्दाखेरि हामीले अब भोलि जजमेन्ट आउनुभन्दा अगाडि लयर्सले यति धेरै प्यारामिटर्सहरू राखेर उसले चाहिँ आफ्नो आइडिया पेस गरेर हुन्छ भनेको यहाँ त सोसियल कुराहरू राख्छ उसले, इकोनोमिक्स कुराहरू राख्छ, अनि त्यो लयर्सहरूको जे जे एक्स्ट्रा कुराहरू छ नि त, भनेको ल लिगल म्याटरलाई छोडेर लयर्सहरूका जे जे अरू एक्स्ट्रा मेटेरियल्स कुराहरूले इन्ट्रोड्युस गराउँछ आफ्नो पक्षलाई जिताउनका लागि, उसले अरू अरू कुराहरू इन्ट्रोड्युस गराइरहेको हुन्छ। त्यसको साइड मार्ने इन्टेन्सनै थिएन भनेर भनिदिन्छ। मान्छे मर्न त मऱ्यो, मरिसके पछाडि कति वर्ष जेल कसै कसले माऱ्यो भने त त्यहाँ क्लियर हुन्छ, तर के भन्छ, इन्टेन्सन थिएन, इन्टेन्सन थिए पनि रङफुल इन्टेन्सन थिएन, राइटफुल इन्टेन्सन थियो, मार्ने होइन बचाउने इन्टेन्सन थियो, त्यही भएर मर्न गयो। अनेक कुराहरू चाहिँ लयर्सले आफ्नो तर्क दिइरहेको हुन्छ। सो लिगल फ्याक्टर्स भन्दा पनि अरू फ्याक्टर्सहरूलाई उसले अट्र्याक्ट गरेर ल के हो भनेर डिफाइन गर्न के अरे अथवा यसमा यस्तो हुनुपर्छ भनेर तर्क गर्न खोजिरहेको हुन्छ। जुन स्टोनलाई हामीले नेचुरल स्कुल अफ ल पनि भनिरहेका हुन्छौँ त्यसलाई। तर यस्तो हो, केही यस्तो एउटा कुरा चाहिँ के राख्नु भन्दाखेरि त्यो स्कुल अफ लमा र जुरिस्टमा चाहिँ केही जुरिस्टहरूले सशक्त आर्गुमेन्ट दिएका छन्, स्ट्रङ आर्गुमेन्ट दिएका छन् कुनै एउटा इस्युलाई लिएर। हामी खास कुनै पनि व्यक्तिलाई, कुनै पनि जुरिस्टलाई स्कुल अफ लमा बाँड्नुको पछाडिको आधार के हो त भनेर हेर्नुभयो भने उहाँहरूको आफ्नो आइडिया र मेथोडोलोजी हो। मेन त मेथोडोलोजी नै हो। Method to define law अथवा टु इन्टरप्रेट ल। कुन मेथडले मान्छेलाई लले इन्टरप्रेट गरिरहेको छ, एउटाले एउटा मेथडलाई राख्छ, एउटा मेथड हो। अर्को चाहिँ कन्टेन्ट हो, ललाई उसले के कन्टेन्टले रिप्रेजेन्ट गरिराखेको छ ल भन्ने कुरालाई। जस्तो नेचुरल स्कुल अफ लले उनीहरूले मोरालिटी भन्छ नि त, कन्टेन्ट कि। अर्कोले कन्टेन्ट के भन्छ, ल सोभरेन कमान्ड भन्छ नि त, त्यो कन्टेन्ट हो। खास स्कुल अफ ल डिभिजन गर्ने आधार चाहिँ एउटा कन्टेन्ट, केलाई उनले ल मान्छन् है। स्कुल अफ ल भनेको के भन्दाखेरि यो हामीले विभिन्न लयर्सहरूलाई अथवा चाहिँ जुरिस्टहरूलाई विभिन्न ग्रुपमा हामीले विभाजन गरेका छौँ, विभिन्न ग्रुपमा, जसलाई हामी भन्छौँ स्कुल्स अफ ल, लका विभिन्न स्कुल्सहरू अथवा कम्पार्टमेन्ट्स अफ ल भनेर भन्न सक्छौँ। यी विभिन्न कम्पार्टमेन्ट्सहरू छन् है। यो कम्पार्टमेन्ट्सले एउटा आइडिया दिन्छ, यो कम्पार्टमेन्ट्सले अर्को आइडिया दिन्छ, यो कम्पार्टमेन्ट्सले अर्को आइडिया दिन्छ भनेर हामी त्यो ग्रुप भन्न सक्छौँ। अझ स्कुल्स भनेको के हो? ग्रुप, जसले चाहिँ फरक फरक आइडिया दिन्छन्। सो त्यो आइडिया दिने क्रममा चाहिँ आधार केलाई लिन्छ भन्दाखेरि एउटा चाहिँ आधार कन्टेन्ट हो, अर्को मेथोडोलोजी हो, अर्को सोर्स हो। सो यसका बेसिसमा चाहिँ अनि हामी ल यसको बेसिसमा पर्टिकुलर सोर्स दिएको छ, पर्टिकुलर कन्टेन्ट दिएको छ र पर्टिकुलर मेथड उसले अप्लाई गरेको छ भने अब त्यो चाहिँ फलानु स्कुल अफ लको हामी जुरिस्ट भनेर भन्छौँ। तर यो चाहिँ बढी यो जुलियस स्टोन अथवा चाहिँ रोनाल्ड डर्किन अथवा जोसेफ राजहरू पछिल्लो समयका अथवा अरू डायसहरू अथवा चाहिँ अरू भन्नुभयो भने यिनीहरूले चाहिँ भएका लजहरू, लयर र लको कन्सेप्टलाई चाहिँ यिनीहरूले क्रिटिसाइज गरेका हुन्छन् कि क्रिटिसाइज गरेर ल के हुनुपर्छ भनेर एउटा कमन उनीहरूको चाहिँ अन्डरस्ट्यान्डिङ ल्याएका छन्। स्ट्रिक्टली उनीहरूले चाहिँ आफ्नो इन्टरप्रिटेसन दिएका छैनन् कि। त्यही भएर जुलियस स्टोनलाई हामीले ओके नेचुरल स्कुल अफ ललाई चाहिँ उनले सपोर्ट गरेर बोल्छन् भनेर भन्न सकिन्छ, तर is he the propounder of natural school of law? त प्रोपाउन्डर चाहिँ होइन, फेरि जुलियस स्टोन प्रोपाउन्डर चाहिँ होइन, तर झुकाव चाहिँ हुनसक्छ। त्यो उनको जुन होल थ्योरी उनको बुक पढियो भने ओके त्यसो भए केही हदसम्म चाहिँ उनको आइडिया चाहिँ यससँग रिलेट छ भनेर भन्न सकिन्छ, तर प्रोपाउन्डर चाहिँ होइन अथवा त्यसको एडभोकेट चाहिँ होइन। त्यही भएर Julius Stone is a author in jurisprudence भन्छौँ कि कहिलेकाहीँ हामी त्यो अथर भन्छौँ कसैलाई, कसैलाई प्रोपाउन्डर भन्छौँ, कसैलाई फादर भनिरहेका हुन्छौँ। सो अथर अफ जुरिस्प्रुडेन्स चाहिँ हो, तर यिनले चाहिँ बढी यिनले चाहिँ जस्तो अब डायसले बढी उनले चाहिँ उनको सपोर्ट अथवा उनको चाहिँ उनको आइडिया हेऱ्यो भने बढी जस्तो चाहिँ त्यो पोजिटिभ स्कुल अफ ल अथवा चाहिँ एनालिटिक स्कुल अफ लबाट बढी प्रेरित भएको देखिन्छ। त्यही भएर यिनीहरू चाहिँ प्रोपाउन्डर चाहिँ होइनन्, तर त्यो हिसाबमा चाहिँ भन्न सकिन्छ। यदि भोलि क्वेसन सोध्यो भने फलानु जुरिस्ट कुन स्कुल अफ लको भनेर सोधिहाल्यो भने त्यो बेलामा चाहिँ स्ट्रिक्टली प्रोपाउन्डर नै दिन्छ, जस्तो जुलियस स्टोन जस्तो यिनीहरू चाहिँ दिँदैन, स्ट्रिक्टली प्रोपाउन्डर जो हो त्यही दिइरहेको हुन्छ। त्यो लयर एक्स्ट्रा भर्जन भन्छन्। अल्पियन भन्ने अर्को एकजना विद्वान छन्, उनले के भन्छन् भनेर तपाईँले हेर्नुभयो भने jurisprudence is the observation of things human and divine, the knowledge of the just and unjust भनेर चाहिँ यो जुरिस्प्रुडेन्स भनेको चाहिँ के भन्दाखेरि यो सिम्पली अब्जर्भेसन हो है। यदि हामीले केही कुरालाई अब्जर्भ गर्छौँ, अब्जर्भ चाहिँ त्यसको चाहिँ अब कोन्स एन्ड प्रसको बारेमा अब्जर्भ गर्ने, त्यसको चाहिँ गुडनेस अर ब्याडनेसको बारेमा अब्जर्भ गर्ने, सो हरेक कुराहरू अब्जर्भ गर्ने चाहिँ अब things of human and divine, के नेचुरल हो अथवा चाहिँ ह्युमन हो, के म्यानमेड हो, के चाहिँ अब अननेचुरल अथवा चाहिँ हामी त्यसलाई सुपर नेचुरल भनौँ न, अथवा त्यो कुरा हो भनेर चाहिँ अब्जर्भ गर्ने, त्यसलाई आइडेन्टिफाई गर्ने कुरा हो। The knowledge of the just and unjust, what is right and what is wrong भनेर हामीले what is just and what is unjust, what is right and what is wrong भनेर हामी त्यसलाई चाहिँ छुट्याउने प्रयास गरेर अनि हामी लको स्टडी गर्छौँ भने that particular study can be regarded as jurisprudence भनेर चाहिँ अल्पाइनले भन्छन्। सिसेरोको कुराहरू भने jurisprudence the philosophical aspect of knowledge of law, knowledge of लको चाहिँ फिलोसफिकल एस्पेक्ट हो है। लको नलेजलाई चाहिँ हामीले फिलोसफिकली त्यसलाई अब्जर्भ गरिरहेका हुन्छौँ भन्ने कुरा चाहिँ त्यो उनको आफ्नो पाटो भयो। त्यही भएर जुरिस्प्रुडेन्स is the philosophy भन्ने कुरा चाहिँ फिलोसफिकल एस्पेक्ट, तपाईँले ख्याल गर्नु होला, फिलोसफिकल एस्पेक्ट भन्ने आइहाल्यो भने योभन्दा अगाडि सोधिएको पनि क्वेसन हो है, यो चाहिँ कसले दिएको डेफिनेसन भनेर योभन्दा अगाडि बिएलएलको इन्ट्रान्समा सोधिएकै क्वेसन हो यो। Who regarded jurisprudence as the philosophical aspect of knowledge of law भनेर सोध्छ, अनि तल अप्सनमा दिन्छ, सिसेरो दिन्छ, एलेन दिन्छ अथवा अरू किटन देला, जुलियस स्टोन देला। सो यो चाहिँ पहिला सोधिएको क्वेसन हो। त्यही भएर तपाईँले सबै कुराहरू याद गर्नु पर्दैन, केही कुराहरू चाहिँ जस्तो अब्जर्भेसनको कुरा आउँछ भने त्यो अल्पाइनको कुरा भयो, फिलोसफिकल एस्पेक्टको कुरा आउँछ भने सिसेरोको कुरा भयो, जुलियस स्टोनको चाहिँ यति मात्र याद गरे भयो, लयर्स एक्स्ट्रा भर्जन आउँछ भने। सिके एलेनले jurisprudence the scientific synthesis of the essential principles of law, लको जति पनि प्रिन्सिपल्सहरू छन् नि तिनीहरूको सिन्थेसिस हो कि, तिनीहरूको चाहिँ अमाल्गमेसन हो कि अथवा त्यो युनिफिकेसन हो कि, त्यो सिन्थेसिस हो। जति पनि प्रिन्सिपल्सहरूको बारेमा हामीले कहीँ अध्ययन गर्छौँ भने त्यो पनि साइन्टिफिक सिन्थेसिस भन्छन् उनले। त्यो सिन्थेसिस पनि त्यो जेनरल सिन्थेसिस होइन कि साइन्टिफिकली, त्यो चाहिँ सिस्टमेटिकली भनेर भन्न खोजेको, त्यो भनेको सिस्टमेटिकली अथवा साइन्टिफिकली हामीले जति पनि प्रिन्सिपल्सहरू छन्, सिद्धान्तहरू छन् कानुनका बारेमा बनेका, त्यो सबै कानुनका बारेमा बनेका सिद्धान्तहरूको हामी यदि साइन्टिफिकली हामी त्यसको सिन्थेटिक स्टडी गर्छौँ भने त्यो एकअर्कासँग कसरी चाहिँ इन्टरलिङ्क भएका छन् अथवा एकअर्कासँग कसरी चाहिँ बसेका छन् भन्ने कुराको हामीले सिस्टमेटिक स्टडी गर्छौँ भने, अथवा एकले अर्कालाई कहाँनिर चाहिँ कम्पेन्सेट गरेको छ, कहाँनिर अपोज गरेको छ भनेर हामी अध्ययन गर्छौँ भने C.K. Allen is also an author, उनी पनि अथरै हुन्, ऊ आफैमा कुनै एउटा प्रोपाउन्डर चाहिँ होइनन् कुनै स्कुल अफ लका, but he is an author C.K. Allen. अनि उनले लेखेको पुस्तकमा चाहिँ लगभग उनले चाहिँ यो आफ्नो क्लेम गर्छन् जुरिस्प्रुडेन्स भनेको के हो। जोलोभिच भन्ने अर्को एकजना विद्वान छन्, उनले के भन्छन् भन्दाखेरि जुरिस्प्रुडेन्स भनेको it is a general theoretical discussion about law, यो चाहिँ जेनरल थ्योरिटिकल डिस्कसन हो लको, and its principles as opposed to the study of actual rules of law. Real rules भन्दा पनि यसको प्रिन्सिपल्सहरूको बारेमा हामीले अध्ययन गर्छौँ भने नियमहरूको अध्ययन होइन। यो संविधान भन्ने यहाँ चाहिँ बुक यहाँ मेरो टेबलमा रहेछ, अनि यो संविधानको धारा 1मा के छ, 2मा के छ, 10मा के छ, 15मा के छ भनेर मैले पढेँ भने यो चाहिँ लको स्टडी हो, यो जुरिस्प्रुडेन्सको स्टडी होइन कि। तर मैले यो दलितको हक भन्ने धारा 40मा दिएको छ, यो दलितको हक जुन धारा 40मा दिएको छ त्यो किन दिएको छ भनेर मैले पढेँ भने चाहिँ अब बल्ल मैले यहाँ कन्टेक्चुअल आइडियाहरू यसको कोताल्न थाल्छु, मैले के सही रहेछ त्यो बेलामा, के गलत रहेछ। यो नेपाल भन्ने देशमा दलित भन्नेहरू पनि रहेछन् है भन्ने कुरा मैले यो संविधान हेरेर थाहा पाउँछु कि ए नेपालको सोसाइटीमा यो कास्ट बेस्ड डिस्क्रिमिनेसन रहेछ भन्ने कुरा पनि थाहा पाउँछु कि मैले मात्र होइन क्या, त्यो कुनै विदेशीले हेऱ्यो भने त्यो थाहा पाउँछ उसले। त्यही भएर यहाँ चाहिँ सोसाइटल कन्टेक्स्ट पनि जोडिएको छ नि त। त्यही भएर संविधानका शब्दहरूमा केवल कानुन मात्र छैन क्या, त्यहाँ कन्टेक्स्ट पनि छ, त्यहाँ सोसाइटल ब्याकग्राउन्ड छ, सबै कुराहरू जोडिरहेका छन्। त्यसकारण चाहिँ ती सबै कुराहरूको अध्ययन चाहिँ जुरिस्प्रुडेन्स हो भनेर चाहिँ यो जोलोविसले पनि भन्छन् है। किटनले के भन्छन्? हजुर, के अरे सिसेरोको बुकको नाम के छ? पर्खनुहोस्, मैले त्यहाँ उल्लेख गरेको छु, मैले पछि पछि हामी फेरि फर्दर पढौँला, ठ्याक्कै मेरो मुखमा आएन। दुईवटा वर्डको छ कि अगाडि डी भन्ने छ, पछाडि के छ? ओ डी लेगिबस हो सिसेरोको, एकचोटि त्यो कन्फर्म गर्नुहोस्, डी लेगिबस
फिलोसोफर नै हो?
नै अथर हो, अथर हो, अथर हो, अथर हो, अथर ल जुरिस्प्रुडेन्स भन्ने उनको किताब छ उनको छुट्टै, जुरिस्प्रुडेन्स रिलेटेड चाहिँ अथर हुन्।
के ल रिलेटेड?
बिस्तारै बिस्तारै नयाँ नयाँ अथरहरू इन्ट्रोड्युस गर्दै जान्छौँ है हामी। तपाईँहरूले सुन्नु भएको र नसुन्नु भएको, त्यही भएर मैले केही सुनेका पनि राखेको छु, तर एकैचोटि फेरि सबै नसुनेर राख्यो भने झ्याउ हुन्छ। तर बिस्तारै बिस्तारै हामी इन्ट्रोड्युस गर्दै जान्छौँ है। जोलोविसले अझ टु the point concept दिएका छन् क्या, तपाईँले हेर्नु भने it is a general theoretical discussion about law and its principles as opposed to the study of actual rules भनेर उनले कति मजाको डेफिनेसन दिएका छन्। किटन भन्ने एकजना मान्छे छन्। किटन भन्ने मान्छेले jurisprudence the study and systematic arrangement of general principles of law भनेर भन्छन्। He is also an author. Kittone पनि अथर हुन्। उनी चाहिँ जुरिस्प्रुडेन्सियल कुनै पर्टिकुलर स्कुल अफ लको चाहिँ उनी जुरिस्ट भन्दा पनि is also regarded as an author. उनले के भन्छन् भन्दा यिनलाई किटनलाई एनालिटिक स्कुलमा बढी लिन्छ हो, अलिकति उनको चाहिँ झुकाव त्यतापट्टि बढी छ, inclination. So jurisprudence the study and systematic arrangement of general principles of law. लको जति पनि जेनरल प्रिन्सिपल्सहरू छन् त्यसको चाहिँ सिस्टमेटिक अरेन्जमेन्ट नै के हो? जुरिस्प्रुडेन्स हो। लको प्रिन्सिपल्सहरू भन्नाले के बुझ्नुहुन्छ? जेनरल प्रिन्सिपल्स अफ ल, लको प्रिन्सिपल्सहरू, लको प्रिन्सिपल्स भने के हो? कानुनको सिद्धान्त भने, लको प्रिन्सिपल्स भने कानुन भन्नु र कानुनको सिद्धान्त भन्नु चाहिँ केही हदसम्म जुरिस्प्रुडेन्समा हामी प्रिन्सिपल पनि पढ्छौँ कि jurisprudence is the study of principles पनि हो धेरै हदसम्म। लको प्रिन्सिपल भनेको के हो? Who make the principles of law? कसले बनाउँछ कानुनका सिद्धान्तहरू? तपाईँको जिन्दगीको केही सिद्धान्त छ? यसो मैले चाहिँ सत्यवादी हुन्छु, म कहिले पनि झुटो बोल्दिनँ, म सत्य बोल्छु सधैँ, यो मेरो सिद्धान्त हो जीवनको भनेर तपाईँहरूले केही सिद्धान्त बनाउनु भएको छ? Have you made any principles in your life? कि म यो सिद्धान्तमा म जिन्दगीमा म जति भने पनि म चाहिँ असत्य बोल्दिनँ है, सत्य चाहिँ म बोल्छु बोल्छु, बरु म कुटाइ खाउँ पिटाइ खाउँ, बरु मैले केही सुविधा नपाऊँ, म सत्य बोल्छु भनेर सत्यवादी एउटा प्रिन्सिपल हुनसक्छ कि मानिसलाई चलाउनुको लागि। त्यस्तै प्रिन्सिपल कानुनका पनि हुन्छन् कि केही प्रिन्सिपल्सहरू त्यो कानुनका हुन्छन्, अनि फरक फरक कानुनका फरक फरक प्रिन्सिपल हुन्छन्। भनेको सिभिल लको फरक प्रिन्सिपल्सहरू होलान्, क्रिमिनल लको फरक प्रिन्सिपल्सहरू होलान्, कन्स्टिट्युसनल लको फरक प्रिन्सिपल्सहरू होलान्। कसले बनाउँदो रहेछ यो खास principle? Who make this principles? तपाईँहरूलाई के लाग्छ, कसले बनाउँछ कानुनका प्रिन्सिपल सिद्धान्त? कसले बनाउँछ? इभल्भ हुन्छ, ओके। कहिलेकाहीँ हामी के भन्छौँ भन्दाखेरि जस्तो क्रिमिनल लमा एउटा मात्रको कुरा सुनेर डिसाइड नगर भन्छौँ कि don't decide hearing about particular parties only के, अथवा should hear the other party पनि भन्छौँ कि अर्को पार्टीलाई पनि हेर भन्छौँ कि अडी अल्टरम पार्टम भन्छौँ कि अर्को पार्टीलाई पनि सुन, एउटै पार्टीको कुरा सुनेर त्यसमा व्याख्या नगर। यो कसले भने हो? कसले भनेको र तैपनि हामी मान्छौँ। So principles, what do you understand by principles? सिद्धान्त भनेको के हो? के हुन्छ जस्तो लाग्छ? खै कसैले भन्नु भएन त। What do understand by principles? के होला प्रिन्सिपल्स? हजुर, guiding morals. Okay, guiding morals हामीलाई चाहिँ निर्देशन गर्ने एउटा कसले बनाउँछ प्रिन्सिपल्स?
इन्टरप्रेट हुँदै हुँदै आएपछि चाहिँ एउटा युनिभर्सली एक्सेप्टेड बेसिस अथवा स्ट्रक्चर बनाइसकेपछि चाहिँ त्यो चाहिँ एप्लिकेबल हुनुपर्छ भनेर जुन चाहिँ एनालाइसिस गरेर बनाइन्छ, त्यो चाहिँ प्रिन्सिपल्स हो। जुन चाहिँ एक्सेप्टेबल हुन्छ, कसैले बनाइने होइन कि त्यो इन्टरप्रेट हुँदै हुँदै एक्सेप्टेबल हुँदै गएपछि चाहिँ एउटा कमन ग्राउन्ड निस्केपछि त्यो चाहिँ प्रिन्सिपल्स हो।
जस्तो मैले law is the command of sovereign भन्यो भने कानुन भनेको सम्प्रभुको आदेश हो। Is this a principle? सिद्धान्त हो यो? के हो त सिद्धान्त?
त्यो सिद्धान्त भनेको चाहिँ त्यो हजुरले जुन भन्नुभयो, त्यो चाहिँ डेफिनेसन भयो होइन अफ एउटा लयर। तर उसको त्यो डिफाइन गर्नु पछाडिको एस्पेक्ट्सहरूलाई चाहिँ एउटा कमन ग्राउन्डले चाहिँ चलाउँछ भने त्यो चाहिँ प्रिन्सिपल।
सबैले मान्नुपर्छ र त्यो प्रिन्सिपल? त्यो त एउटाको प्रिन्सिपल पो भयो त है। सबैले त्यही प्रिन्सिपल मान्नुपर्छ र कि प्रिन्सिपल्स भनेको सबैले मान्नुपर्ने कुरालाई मात्र प्रिन्सिपल भन्ने त? मानिस सत्यवादी हुनुपर्छ, is this a principle? तर कसैले नमान्न पनि सक्छ नि, होइन? सत्यवादी किन हुने हो र? मान्छेको आफ्नो निड हुन्छ, आफ्नो डिमान्ड हुन्छ, आफ्नो कन्टेक्स्ट हुन्छ। भोलि अनि सत्य बोलेर मात्र त स्ट्यान्डर्ड्स, प्रिन्सिपल्स are standards. त्यो कसले डिटर्माइन गरेको? सोसाइटीले। त्यो भन्न सकिन्छ स्ट्यान्डर्ड्स हो। तर अब त्यो स्ट्यान्डर्ड्सहरू सबैको एक्सेप्टमा हुन्छ भन्ने पनि छैन फेरि, सबैले एक्सेप्ट गर्छ भन्ने चाहिँ छैन फेरि। एउटा सर्टेन कम्युनिटीको सर्टेन एउटा ग्रुपले मात्र पनि एक्सेप्ट गर्न सक्छ। तर फेरि प्रिन्सिपल्सले त्यो मान्दैन। फेरि प्रिन्सिपल्स चाहिँ युनिभर्सल ट्रुथ हुनुपर्छ भन्ने नै उसले चाहिँ एक्सपेक्ट गर्छ नि त, नेचर चाहिँ उसको। प्रिन्सिपल कुनै कुरा हो किन भन्दाखेरि यो युनिभर्सल ट्रुथ हो। यसमा पनि डिबेटेबल छ यो इस्यु पनि। ओके, सालमोन्ड, ओके, मैले यहाँ पहिला यो भन्छु है, सालमोन्डले कसरी जुरिस्प्रुडेन्सलाई डिफाइन गरेका छन् भनेर दुई तिनजनाको भनौँ अब, जो चाहिँ एकदमै इक्जाममा मजाले सोधिरहेको हुन्छ। यहाँभन्दा अगाडि हामीले सबैको इन्डिभिजुअल डेफिनेसन भन्यौँ, तर सालमोन्डले जुरिस्प्रुडेन्सलाई कसरी डिफाइन गरेका छन् त भनेर सालमोन्ड, एचएलए हार्ट, एक दुईजना हामी अस्टिनहरू, यिनीहरूको चाहिँ थोरै हामी चर्चा गर्छौँ इन्डिभिजुअल यिनीहरू कन्सेप्ट पनि। लगभग हाम्रो 15 मिनट बाँकी छ, 5-5 मिनट हामी चर्चा गरेर सकिहाल्छौँ है। सालमोन्डले the term jurisprudence the science of law भन्छन् उनले सुरुमा। साइन्स अफ लको चाहिँ साइन्स हो है, विज्ञान हो है भनेर उनले भन्छन् कि jurisprudence the science of law. यो जे हामी पढिरहेछौँ नि, पढाइरहेको छु नि मैले तपाईँहरूलाई, यो सब्जेक्टिभमा सोध्दै सोध्दैन। जस्तो explain about the definition given by Salmond भनेर त कहिले पनि आउँदै आउँदैन, अहिलेसम्म आएको पनि छैन। तर हामी बुझ्ने मात्र प्रयास गरेको हो, यो अब्जेक्टिभका लागि नै बढी इम्पोर्टेन्ट हो है। जस्तो तपाईँलाई होइन, म धेरै कुरा बुझ्दिनँ, सालमोन्डले चाहिँ जुरिस्प्रुडेन्सलाई चाहिँ साइन्स अफ ल भनेका छन् भन्ने कुरा चाहिँ म याद गर्छु, मलाई धेरै बुझ्नु छैन भन्ने पनि पाउनुभयो। तपाईँहरूको आफूलाई कुन तपाईँलाई बुझ्दाखेरि सजिलो लाग्छ भन्ने पनि बुझ्न पाउनुभयो। त्यही भएर के भन्दाखेरि सोच्ने भनेको हामी अब्जेक्टिभलाई पढिरहेका छौँ। जुरिस्प्रुडेन्स, what is jurisprudence भन्ने कन्सेप्ट जुन छ, आइडिया छ, त्यो अब्जेक्टिभलाई बढी पढिरहेका छौँ। तर भोलि सब्जेक्टिभ आयो भने पनि नछोड्ने गरी पढिरहेका छौँ कि त्यति हो हाम्रो। अहिलेसम्म सब्जेक्टिभ क्वेसन सोधेको छैन, तर भन्ने ग्यारेन्टी छैन नि त, what is jurisprudence नसोध्ला भन्ने पनि छैन नि त। त्यो सोधिहाल्यो भने चाहिँ हामी यो लेख्छौँ भनेर पनि त्यही हिसाबले पढिरहेका छौँ। त्यो दुइटै कुरालाई चाहिँ हामी ब्यालेन्स गर्न खोजिरहेका छौँ, अब्जेक्टिभ र सब्जेक्टलाई। त्यही भएर तपाईँहरूले यहाँ अब्जेक्टिभ क्वेसन्सहरू धेरै छन् कि जुन तपाईँलाई सोध्छ, त्यही भएर हामी त्यसलाई बढी प्रायोरिटी दिन्छौँ। The term jurisprudence mean the science of law, लको science हो अरे। साइन्स भनेको के भन्दाखेरि सिस्टमेटिक स्टडी हो। अब त्यति मात्र बुझ्नुहोस् है। त्यसो भए साइन्स भनेको के भन्दाखेरि सिस्टमेटिक स्टडी हो। त्यो साइन्समा जे हुन्छ सिस्टमेटिकली हुन्छ, थरोली हुन्छ, त्यहाँ चाहिँ एकदम एउटा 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 रिदममा हुन्छ क्या साइन्समा। त्यो जुन एक्टिभिटिज जसरी हुन्छ नि त्यो रिदममा हुन्छ, पुरै अप्स एन्ड डाउन केही हुँदैन कि त्यो साइन्समा रिदममा हुन्छ। भनेको त्यो माथिबाट रुखबाट स्याउ त्यो न्युटनको टाउकोमा पनि खसेको, त्यो तपाईँ र मेरो टाउकोमा पनि खसिरहेछ, त्योभन्दा अगाडि धेरैको टाउकोमा खसेको थियो कि त्यो रिदममा जहिले पनि थियो कि त्यो एक्टिभिटी जहिले पनि रिदममा थियो। त्यही भएर त्यो रिदमको कुरा बुझ्नु होला, त्यो रिदम हो, एकदम अपिभल्सहरू होइन, रिदम हो, सिस्टमेटिक स्टडी हो। साइन्टिफिक स्टडी भनेको सिस्टमेटिक स्टडी हो। अहिले सामान्यतया त्यति मात्र बुझ्नुहोस्, त्योभन्दा बढी फेरि बुझ्दाखेरि प्रब्लम होला। त्यही भएर साइन्स यिनले के भन्छ, the term jurisprudence the science of law भनेको लको सिस्टमेटिक स्टडी हो भनेर भन्न खोजेका हुन्। अब एकदम वाइडेस्ट सेन्समा उनले त्यो भनेका हुन्, जहाँभित्र चाहिँ उनले चाहिँ जुरिस्प्रुडेन्सलाई तिनवटा ब्रान्चमा उनले डिभाइड गर्छन्।
एउटा सिभिल जुरिस्प्रुडेन्स भन्छन्। त्यसो भए साइन्स अफ लभित्र तिनवटा ब्रान्च छन् भनेर भन्छन् उनले। एउटा सिभिल जुरिस्प्रुडेन्स। सिभिल जुरिस्प्रुडेन्स भनेको उनले चाहिँ ल अफ ल्यान्ड भनेर भन्न खोजेको हुन्। त्यो चाहिँ स्टेटभित्रको सर्टेन एउटा टेरिटरी छ, टेरिटरीभित्रको चाहिँ ल भन्न खोजेका हुन् एउटा, जसमा उनले सिभिल जुरिस्प्रुडेन्स भन्छ। टेरिटरीभित्रको, नेपाल भन्ने राज्यभित्रको मात्र स्टडी हो है भन्ने कुरा गर्छन्। त्यो चाहिँ के भन्छन् उनले? सिभिल लको स्टडी भन्छन् है। सिभिल लको स्टडी भनेको उनको के हो? क्रिमिनल लको अगेन्स्टको स्टडी हो? होइन। कुन स्टडी हो? त्यो नेसनल लको कुरा हो, त्यो स्टेटभित्रको लको कुरा हो, त्यो स्टेटभित्रको लको कुरा हो। सिभिल ल भनेको त्यो खालको। सिभिल ल, क्रिमिनल ल भनेको फरक कुरा हो फेरि। त्यो चाहिँ नेचर अफ केसको बेसिसमा हो। सिभिल ल भनेको देशको कानुन भन्ने खोजेको हो। Civil law, civilians, are you a civilians? तपाईँ सिभिलियन्स हो नि त, नागरिक हो नि त। सो नागरिक भयो भने सिभिल लको कुरा भन्दाखेरि नागरिकसँग सम्बन्धित ल हो कि त्यो स्टेटको नागरिकसँग सम्बन्धित ल हो। सिभिल ल भनेको त्यो हिसाबमा भनेको हो। Law of the land which gives the wholesome principles in the tribunals of the state. स्टेटको ट्राइब्युनल्सलाई होलसम प्रिन्सिपल दिन्छ। Tribunals are not only the judicial organs. त्यो त ट्राइब्युनल्स, अब त्यो सालमोन भन्ने मान्छे चाहिँ उता बेलायतको हो नि त नि त। अनि बेलायतमा हुँदाखेरि त उनीहरूको सुप्रिम कोर्टै कहिले बनाएको थिएन। ट्राइब्युनल्सहरू बढी उनीहरूको एक्सर्साइज भइरहेको थियो। त्यही भएर ट्राइब्युनल्सभित्र प्रयोग हुने लहरू इन्टरनेसनल जुरिस्प्रुडेन्स भन्छन् उनको। अर्को ब्रान्च, पहिलो branch civil jurisprudence, second branch international jurisprudence, the second branch of jurisprudence, जहाँ चाहिँ उनले के भन्छ भन्दा this is the science of international law which deals with the rules prevails between the state. राज्य राज्य बिचमा जस्तो इन्टरनेसनल कन्भेन्सन्सहरू, यिनीहरूको कुरा चाहिँ इन्टरनेसनल लभित्र गर्छन् उनले। त्यही भएर त्यो पनि जुरिस्प्रुडेन्स छ, एउटा इन्टरनेसनल जुरिस्प्रुडेन्स पनि छ है भनेर भन्छन्। दोस्रो, तेस्रोमा उनले के भन्छन् भन्दाखेरि natural jurisprudence, this is the science of natural law भनेर भन्छन्। अर्को चाहिँ नेचुरल जुरिस्प्रुडेन्स, जहाँ चाहिँ नेचुरल ललाई मात्र उनले अट्र्याक्ट गर्छन्। त्यही भएर उनको चाहिँ स्पेसिफिक सेन्समा हेर्नुहुन्छ भने science of first principles of civil law भन्छन्। त्यो भनेको सिभिल जुरिस्प्रुडेन्स नै हो। Jurisprudence is the science of first principles of civil law भन्छन्। त्यो भनेको सिभिल जुरिस्प्रुडेन्स नै उनले इङ्गित गर्छन्। यो चाहिँ स्पेसिफिक सेन्समा हो भने उनको चाहिँ लार्जर सेन्समा चाहिँ उनको चाहिँ यो तिनवटा कुराहरू पर्छ। एकदमै लार्जर सेन्समा भन्ने भन्छ सालमोनको डेफिनेसन अफ जुरिस्प्रुडेन्स। लार्जर सेन्समा हेर्ने हो भने तिनवटा कुरा परे। के के परे? सिभिल जुरिस्प्रुडेन्सको कुरा पर्यो, इन्टरनेसनल जुरिस्प्रुडेन्सको कुरा पर्यो र नेचुरल जुरिस्प्रुडेन्सलाई छुट्टिराखेका छन् उनले। फेरि यो नेचुरल ल भनेर हामी त्यो पछि हेरौँला। यो तिनवटा चाहिँ डिभिजन सालमोनको जुरिस्प्रुडेन्समा छ भने अब तपाईँले त्यसो भए यो चाहिँ स्पेसिफिक सेन्समा भन्नुहुन्छ भने first principles of civil law भनेको त्यो चाहिँ सिभिल जुरिस्प्रुडेन्सको कुरा मात्र गरेका हुन्। त्यो चाहिँ स्टेटभित्र जति पनि कानुन बनेका छन् नि, राज्यभित्र जति पनि कानुन बनेका छन्, त्यो राज्यभित्र बनेका कानुनहरू चाहिँ के का आधारमा बनेका छन् अथवा यसको पछाडिको जुरिस्प्रुडेन्स हामीले हेऱ्यौँ भने that is only the part of jurisprudence भनेर चाहिँ उनले भन्छन्। अब in his view civil law consist of rules applied by the courts in the administration of justice. यो पनि सोधिरहेको हुन्छ है। What is civil law or law, what is civil law or law भन्ने कुरा चाहिँ एकछिन यसलाई ब्रेक गरौँ है। ल भनेकै उनको कुरामा चाहिँ सिभिल ल मात्र हो। And what is civil law अथवा ल भनेर हेर्नु भने civil law consist of the rules applied by the courts in the administration of justice भनेर चाहिँ उनले भन्छन्। सो जस्टिसको एडमिनिस्ट्रेसनका लागि प्रयोग हुने जति पनि रुल्सहरू छन्, that particular rules are regarded as the law. र what he talks about, त्यो चाहिँ अब इन्टरनेसनल लको कुरा गरिरहेको छैन उसले। ल भन्ने बित्तिकै सिभिल लको कुरा गरिरहेको छ, स्टेटभित्रको लको कुरा गरिरहेको छ र यसैलाई नै उनले चाहिँ जुरिस्प्रुडेन्स हो भनेर भन्छन् यो स्टेटलाई नै। त्यही भएर क्वेसन यहाँबाट धेरै अब्जेक्टिभका लागि मैले अहिलेसम्म भनिसकेको छु। के पनि भन्छ भन्दाखेरि तपाईँलाई the term jurisprudence means the science of law, who said this? अथवा जुरिस्प्रुडेन्स इन स्पेसिफिक सेन्स, सालमनको जुरिस्प्रुडेन्समा के अरे वाइडर सेन्समा, सालमनको जुरिस्प्रुडेन्सको वाइडर सेन्समा चाहिँ कतिवटा जुरिस्प्रुडेन्स छन् भनेर भन्ला, तिनवटा जुरिस्प्रुडेन्स छन्। त्यो तिनवटा मध्ये तलको कुन होइन भन्ला, होइन भन्दाखेरि त हो भन्ने त दिनु पऱ्यो नि त तिनवटा। त्यो होइन भनेर दिँदाखेरि चाहिँ हो भनेर दिँदाखेरि सिभिल जुरिस्प्रुडेन्स, त्यस पछाडि आयो इन्टरनेसनल जुरिस्प्रुडेन्स र अर्को नेचुरल जुरिस्प्रुडेन्स, त्यो चाहिँ भयो। त्यसपछि jurisprudence define the science of first principle of civil law. यो चाहिँ स्ट्रिक्ट सेन्समा भनेको, यो भनेकै उसको सिभिल जुरिस्प्रुडेन्सको कुरा हो है। यति ख्याल गर्नु पर्यो तपाईँहरूले। अब लको डेफिनेसन चाहिँ उनको के छ भने ल भनेकै सिभिल लको डेफिनेसन छ कि उनको चाहिँ जेनरल ल इन जेनरलको कुरा होइन, सिभिल ल, सिभिल ट्रेडिसनभित्रको लको मात्र डेफिनेसन हो। उनले त्यहाँ के भन्छ भन्दाखेरि civil law or law consist of rules applied by the courts in the administration of justice भनेर चाहिँ भन्छन्। यो डेफिनेसन कसको भनेर पनि सोध्न सक्ने सम्भावना हुन्छ तपाईँहरूलाई। He classified jurisprudence into generic and specific sense. अब एकछिन त्यसलाई छोड्नुहोस्, उनको अर्को क्लासिफिकेसन हेर्नुभयो भने he classified jurisprudence into generic and specific sense. Generic सेन्समा entire body of legal doctrines, specific सेन्समा चाहिँ particular branch of such doctrines भनेर चाहिँ एउटा जेनरल सेन्समा चाहिँ उनले जुरिस्प्रुडेन्सलाई डिभाइड गरेका छन् एकदम जेनरिक सेन्समा। अर्को चाहिँ स्पेसिफिक सेन्समा उनले चाहिँ डिभाइड गरेका छन् जुरिस्प्रुडेन्सलाई। तपाईँले त्यो तिनवटा काइन्ड्स अफ जुरिस्प्रुडेन्स चाहिँ तपाईँले हेर्नुभयो भने यो चाहिँ स्पेसिफिक सेन्समा गरेको डिभिजन हो। त्यो तपाईँले के के हेर्नुहुन्छ? एक्सपोजिटरी जुरिस्प्रुडेन्स, लिगल हिस्ट्री र साइन्स अफ लेजिस्लेसन। यति कुरा चाहिँ याद राख्नुहोस्। उनको चाहिँ जेनेरिक र स्पेसिफिक सेन्समा उनको जुन डिभिजन छ, त्यो डिभिजनमा चाहिँ तपाईँले अझ फर्दर तपाईँले हेर्नुहुन्छ थ्री काइन्ड्स अफ जुरिस्प्रुडेन्स। त्यहाँ चाहिँ expository jurisprudence, science of legislation र लिगल हिस्ट्री भनेर तपाईँले तिनवटा देख्नुहुन्छ। त्यही भएर यहाँबाट चाहिँ तपाईँले के के कुरा ख्याल गर्नुहोस् यो कम्तीमा सालमन्डको यतिबाट। पहिलो कुरा सालमन्डको चाहिँ जुरिस्प्रुडेन्स भनेको के हो? साइन्स अफ सिभिल ल, त्यो राख्नुहोस् है। साइन्स अफ सिभिल ल अथवा साइन्स अफ ल उनले चाहिँ भनेका हुन्। त्यसमा चाहिँ science of first principles of civil law भनेर भनेका छन्। त्यस पछाडि उनले चाहिँ जुरिस्प्रुडेन्सलाई स्पेसिफिक सेन्स र जेनरिक सेन्समा उनले चाहिँ डिभाइड गरेका छन्। अहिले स्पेसिफिक सेन्सको कुरा चाहिँ तपाईँले हेर्नुभयो भने यो स्पेसिफिक सेन्सभन्दा पनि तपाईँको जेनरिक सेन्सबाटको डिभिजन तपाईँले हेर्नुभयो भने एक्सपोजिटरी जुरिस्प्रुडेन्स, यो चाहिँ हामीले जेनरिक सेन्सको भन्दैछौँ है। स्पेसिफिक सेन्सको मैले यहाँ उल्लेख गरेको छैन, तपाईँलाई सोध्दैन पनि। यो जेनरिक सेन्सको जो तपाईँको जुरिस्प्रुडेन्सको डिभिजन हो, जेनरिक सेन्स। त्यहाँ चाहिँ एक्सपोजिटरी जुरिस्प्रुडेन्स, लिगल हिस्ट्री र साइन्स अफ लेजिस्लेसन तिनवटा चाहिँ उनको डिभिजन छ। यति कुराहरू चाहिँ ख्याल गर्नुहोस् है। साइन्स अफ स्पेसिफिक सेन्स भनेको त्यो चाहिँ त्यो टेरिटरी छ नि, त्यो टेरिटरी चाहिँ सिभिल ट्रेडिसनभित्रको कुरा गरिरहेका छन्। स्पेसिफिक भनेको सिभिल ट्रेडिसन भनेको कन्ट्रीको भित्रको क्षेत्राधिकारको कुरा गरिरहेका छन् भने उनले चाहिँ जेनरिक सेन्समा चाहिँ अब जेनरिक सेन्समा चाहिँ इन जेनरल भनेर भनिरहेका छन् उनले। अब इन जेनरल भनेको त्यो बाहेक, त्यो सिभिल जुरिस्प्रुडेन्स बाहेक अरू कुराहरू परे भनेर बुझ्नु पऱ्यो कि सिभिल कुराहरू बाहेक अरू कुराहरू परे जेनरिक कुराहरूमा। स्पेसिफिक कुराहरूमा चाहिँ त्यो स्टेटभित्रको कन्ट्रीको कुरा भयो। अब जेनरिक सेन्समा चाहिँ हो है, यो थ्री डिभिजन चाहिँ उनको जेनरिक सेन्सको डिभिजन हो। स्पेसिफिक सेन्सको डिभिजन मैले यहाँ राखेको छैन, तपाईँहरूलाई धेरै खास सोध्दैन, नभए एकचोटि त्यो पनि हेरेर आउनु होला। तपाईँले कुनै पनि जुरिस्प्रुडेन्समा त्यो पाउनुहुन्छ उसको त्यो तपाईँलाई चाहिँ यसो हेरेर आउनु होला है। त्यसपछि अनि त्यसपछि यो चाहिँ जुन छ, यो चाहिँ अब जेनरिक सेन्समा चाहिँ legal history, science of legislation र यो चाहिँ एक्सपोजिटरी। अब एक्सपोजिटरी जुरिस्प्रुडेन्सको मिनिङ पनि छ, लिगल हिस्ट्रीको मिनिङ पनि छ र साइन्स अफ लेजिस्लेसनको मिनिङ पनि छ। तलको मध्ये मलाई तपाईँलाई सोध्नु होला, ideal future of legal system as per Salmond falls under, question कसरी सोध्छ भन्दाखेरि ideal future of legal system as per Salmond falls under, option एमा एक्सपोजिटरी जुरिस्प्रुडेन्स, अप्सन बीमा लिगल हिस्ट्री, अप्सन सीमा साइन्स अफ लेजिस्लेसन भनेर सोध्छ क्या। तर तिनवटा जुरिस्प्रुडेन्स छ, सालमन्डले भनेको तिनवटा जुरिस्प्रुडेन्स छ, एउटा एक्सपोजिटरी छ, अर्को लिगल हिस्ट्री छ र अर्को साइन्स अफ लेजिस्लेसन। फरक के हो? एक्सपोजिटरी भनेको ल एट प्रेजेन्ट, एकदम याद गर्ने कुरा के, law that is exposited, law at present, अहिलेको law, law at present, expository jurisprudence that is exposited. Expository भनेको मिनिङ त त्यही त हो नि, एक्सपोजिटरी भनेको एक्सपोजिट भन्ने शब्दबाट आएको हो त्यो। एक्सपोजिट भनेको that exist भनेर भन्न खोजेको, that exist, existing भनेर भन्न खोजेको। अझ इएक्सपिओएसआइटिआरआई एक्सपोजिटरी भनेको छ नि, इएक्सबाट एक्सपोजिटरी हुन्छ, इएक्सबाट एक्जिस्टिङ हुन्छ। एक्जिस्टिङ भनेको प्रेजेन्ट फर्मको भयो, त्यही भएर ल एट प्रेजेन्ट फर्म त्यो चाहिँ एक्सपोजिटरी भयो। त्यस पछाडि लिगल हिस्ट्री त्यो चाहिँ हिस्टोरिकल जुरिस्प्रुडेन्स हो त्यो उनको, जहाँ चाहिँ हामीले हिस्टोरिकल आइडियाज कन्सेप्टहरूको बारेमा अध्ययन गर्छौँ, त्यो चाहिँ हिस्ट्रीको कुरा, लिगल हिस्ट्रीमा हिस्टोरिकल जुरिस्प्रुडेन्सको कुरा भयो बढी। फेरि हिस्टोरिकल जुरिस्प्रुडेन्स उताको फेरि त्यो हिस्टोरिकल स्कुल अफ ल भनेर भन्न खोजेको होइन कि, तपाईँ नलाग्नु। त्यो चाहिँ कुनै पनि आइडियाको लिगल के अरे यसको हिस्ट्री के छ भनेर हामीले पढ्छौँ भने आइडियाको त्यो भन्न खोजेको। अनि अर्को चाहिँ साइन्स अफ लेजिस्लेसन भनेको फ्युचर र पास्ट, प्रेजेन्ट र फ्युचरको कुरा गरेका हुन् क्या उनले, लिगल आइडियाको फ्युचर। एनालाइटिकल जुरिस्प्रुडेन्स, त्यो प्योरली एनालिटिकल जुरिस्ट हो त्यो त। सालमोन्ड। पछि फेरि हामी फर्दर पढ्छौँ है, मैले यहाँ सालमोन्ड पुगेको छैन, पछि हामी उता एनालिटिकल स्कुल अफ ल पढ्दाखेरि मजाले सालमोन्डलाई अझ फेरि पढ्छौँ, त्यो त्यहाँ तपाईँलाई रिभाइज भइहाल्छ। अहिले त खालि जुरिस्प्रुडेन्सलाई उनले कसरी हेऱ्यो भने मात्र हो, लको हामी फेरि फर्दर पढाएको छैनौँ नि सालमोन्डले ललाई कसरी डिफाइन गरे, यहाँनिर चाहिँ सिभिल ललाई कसरी डिफाइन गरे मात्र हेरिरहेको छौँ, तर मेजर चाहिँ उनको जुरिस्प्रुडेन्सकै पाटो हेरिरहेको छौँ कि लको पाटो हेरिरहेको छैनौँ। सेन्सोरियल र एक्सपोजिटरी जुरिस्प्रुडेन्स चाहिँ यो कसको हो? बेन्थमको हो त्यो, सालमोन्डको होइन, त्यो बेन्थमको हो त्यो। ओके, अस्टिनले चाहिँ जुरिस्प्रुडेन्सलाई कसरी डिफाइन गरेका छन् भने तपाईँले हेर्नुभयो भने अस्टिनलाई he is regarded as father of English jurisprudence। उनको किताबको नाम प्रोभिन्स अफ जुरिस्प्रुडेन्स डिटरमाइन भन्ने छ। अस्टिन भन्ने मान्छे चाहिँ सालमन्डको जुरिस्प्रुडेन्सको नाम जुरिस्प्रुडेन्स मात्र हो, सालमन्डको जुरिस्प्रुडेन्सको किताबको नाम जुरिस्प्रुडेन्स मात्र हो, सालमन्डको जुरिस्प्रुडेन्सको किताबको नाम। तर तपाईँले अस्टिनको जुरिस्प्रुडेन्सको किताबको नाम के हो भनेर हेर्नुभयो भने त्यो चाहिँ बुक, उनले लेखेको बुक माथि टाइटलमा हेर्नुहोस्, प्रोभिन्स अफ जुरिस्प्रुडेन्स डिटरमाइन्ड भन्ने, यो चाहिँ अस्टिनको बुक हो। कहिलेकाहीँ चाहिँ के सोध्छ भन्दाखेरि यो बुक कसले लेखेको भनेर पनि सोध्छ क्या, यो आइडिया कसको हो, यो क्लासिफिकेसन कसले गरेको हो, अथवा यो बुक कसले लेखेको हो। भोलि हामी अब्जेक्टिभको लागि बढी, तर हामी जति पनि हामी स्कुल अफ ल पढ्छौँ त्यो फुल अब्जेक्टको लागि पढिरहेको छौँ, खालि आइडिया चाहिँ हामी डिस्कस गरिरहेको छौँ, तर that is related with only objective questions. Subjective क्वेसन्सलाई के लेख्ने, कति पढ्ने, त्यो त यो हामी जति अब्जेक्टिभलाई पढ्छौँ त्यसले पनि इनफ भइहाल्छ कि सब्जेक्टलाई। त्यही भएर हामी so John Austin who has written the book The Province of Jurisprudence Determined, उनलाई चाहिँ फादर अफ इङ्ग्लिस जुरिस्प्रुडेन्स भनेर भनिन्छ। इङ्ग्लिस जुरिस्प्रुडेन्स भनेको जुरिस्प्रुडेन्स अफ इङ्ल्यान्ड, इङ्ल्यान्डको जुरिस्प्रुडेन्सको फादर भनेर भन्छ हामी तिनलाई। Jurisprudence is regarded as a philosophy of positive law. Positive लको फिलोसफीको बारेमा कुरा गर्छौँ भने अब एउटा इन जेनरल त हामीले फिलोसफीको बारेमै कुरा गर्छौँ भने त्यो जुरिस्प्रुडेन्स हो, तर कस्तो ल चाहिँ पोजिटिभ ल। पोजिटिभ ल भनेको के हो, म अर्कै एनालिटिक्समा हामी पढौँला। पोजिटिभ ल भनेको के हो? हजुर,
हाम्रो what is jurisprudence भनेर त्यो 10 मार्क्सको क्वेसनमा चाहिँ आउँदैन?
अहिलेसम्म सोधेको छैन, तर नसोध्ला भन्न चाहिँ सकिँदैन फेरि। अहिलेसम्म सोधेको चाहिँ छैन। What is school of के what is ल मात्रै सोधिरहेको छ,
ओन्ली यो अब्जेक्टिभ
अब्जेक्टिभमा बढी आउँछ। स्कुल अफ थटबाट कहिलेकाहीँ के सोध्छ भन्दाखेरि पोजिटिभ ल र नेचुरल लको डिफ्रेन्सेस के हो, what is the difference between natural school of law and analytic school of law. कहिलेकाहीँ चाहिँ रियलिस्ट स्कुल अफ ल र सोसियोलोजिकल स्कुल अफ लको पनि डिफ्रेन्स सोधिरहेको हुन्छ, यसरी चाहिँ सोधिरहेको छ। तर यो इन्डिभिजुअल जुरिस्टको कन्सेप्ट चाहिँ सोधेको छैन। एकपटक सोधेको थियो, law is the command of sovereign, explain this statement भनेर। त्यो एकपटक चाहिँ यो त अस्टिनबाट सोध्यो नि त, पर्टिकुलर जुरिस्टमा गएको चाहिँ अस्टिनमा थियो, तर त्यहाँ बाहेक अरूमा पर्टिकुलर त्यो जुरिस्टको आफ्नो आइडिया हुन्छ नि, जुरिस्ट भनेका यी चाहिँ लका एक्सपर्टहरू, त्यो लका एक्सपर्टहरूको आफ्नो आइडियाको बारेमा चाहिँ धेरै डिटेलमा सोधेको छैन कि अहिलेसम्म लङ क्वेसन। त्यही भएर यो चाहिँ हामी प्रायः सर्ट क्वेसनको लागि अथवा चाहिँ अब्जेक्टको लागि हेर्ने हो कि।
पर्सन।
पछाडि सर्ट क्वेसनमा जुन तिनवटा सर्ट क्वेसन आइरहेको छ नि होइन, 10 मार्क्सको, त्यो चाहिँ पछाडि पर्सन, राइट एन्ड ड्युटिज होइन। अब तपाईँले सबैले बुक पाउनु भएको छ नि है, त्यो बुक त लिनु पऱ्यो भनेको कम्तीमा मेरो क्वेसन मोडल यो छ है, मेरो म जहाँ इक्जाम दिँदैछु त्यो थाहा पाउनु पऱ्यो नि त। मैले इक्जाम दिने युनिभर्सिटीको क्वेसन मोडल यो छ, सबै युनिभर्सिटीको क्वेसन मोडल त्यहाँ राखेको छ त्यो अब्जेक्टिभ कलेक्सनमा। त्यही भएर त्यो चाहिँ लिएर हेर्नु पऱ्यो पहिला, भनेको मैले दिनेवाला इक्जाम यो छ है भनेर हेर्दै अनि त्यसको तयारी गर्नु पऱ्यो नि त, ल र नन ल ब्याकग्राउन्ड सबैले है, त्यसरी चाहिँ सोधिरहेको हुन्छ। फिलोसफी अफ पोजिटिभ ल, यसको बारेमा एक्सप्लेनेसन पछि गरौँला। तर त्यो मान्छेले भनेको के भन्दाखेरि पोजिटिभ लको फिलोसफी हो। पोजिटिभ ल भनेको के नेगेटिभ लको अपोजिङ कन्सेप्ट हो र। पोजिटिभ ल भनेपछि हामी एउटा नेगेटिभ ल भन्ने हुन्छ, अर्को पोजिटिभ ल भन्ने हुन्छ। पोजिटिभ ल भनेको सकारात्मक कानुन हो। के पढ्नुभयो साथीहरूले? सकारात्मक कानुन पढ्ने भन्ने शब्द पढ्नुभयो र? पढ्नु भएन नि होइन, पोजिटिभ ल नै पढ्नुभयो नि होइन, पोजिटिभ भनेर लेख्नुभयो होला नि होइन, नेपालीमा लेख्दाखेरि पनि सकारात्मक कानुन त लेख्नु भएन, यसको अनुवाद त्यसरी गर्नु भएन। पोजिटिभ ल भनेको law that is in positus अथवा त्यो पोजिटस स्टेजेसको ल अथवा law that is in existence भनेर भन्न खोजेको नि त। त्यो पोजिट गरिरहेको ल, त्यो एक्जिट गरिरहेको एक्जिस्टिङ फर्मको ल भनेर भन्न खोजेको। त्यही भएर त्यो एक्जिस्टिङ फर्म अफ लको चाहिँ फिलोसफी हो है, अरू लको होइन, मोरालिटीको हो होइन, ल कस्तो हुनुपर्छ भन्ने कुराको चाहिँ फिलोसफी हो होइन, खालि ल जे छ त्यसैको मात्र फिलोसफी हो है, एक्जिस्टिङ फर्म अफ लको फिलोसफी भनेर चाहिँ अस्टिनले भनेका हुन्। तपाईँलाई सोध्न सक्ने भनेको भन्दाखेरि jurisprudence is defined as the philosophy of positive law is said by भनेर चाहिँ सोध्न सक्छ क्या, क्वेसन त्यसै सोध्ने हो। अब उनी चाहिँ फर्स्ट जुरिस्ट हुन् जसले चाहिँ जुरिस्प्रुडेन्स चाहिँ एउटा साइन्सको रूपमा चाहिँ अध्ययन गर्नुपर्छ भनेर चाहिँ उनले आफ्नो चाहिँ स्टडी थालेका हुन्। तर फेरि यो कहिलेकाहीँ यो डिबेटेबल छ है, not only the Austin, यो चाहिँ जुरिस्प्रुडेन्सलाई साइन्सको रूपमा चाहिँ धेरैले योभन्दा अगाडि पनि भनेका छन्। तर यो चाहिँ अब सिके एलेनको किताबमा चाहिँ उनले आफूले आर्ग्यु गर्छन्। सिके एलेनले यो कुन फादर हो, कसले के सुरु गर्यो भनेर अथरले जे भनेका छन् हामीले त्यही पढिरहेको हो कि फेरि हामी आफूले त केही भन्न सक्दैनौँ नि त, त्यत्रो धेरै हामीसँग आइडिया छैन। तर अथरले चाहिँ लेखेको कुरा सिके एलेनले चाहिँ लेखेका हुन्। Austin pointed out that science of law is concerned with the law as it is and not as it ought to be भनेर चाहिँ भन्ने कुरा हो। He divided jurisprudence into two types. उनको चाहिँ जुरिस्प्रुडेन्सको डिभिजन टु टाइप्स छ, जेनरल एन्ड पर्टिकुलर। एउटा जेनरल भनेको चाहिँ ओभरअल जुरिस्प्रुडेन्स भनेर भन्छन्, पर्टिकुलर भनेको सब्जेक्ट म्याटर, जस्तो भने सिभिल लसँग सम्बन्धित छ भने सिभिल जुरिस्प्रुडेन्स, कन्स्टिट्युसनल लसँग सम्बन्धित छ भने कन्स्टिट्युसनल जुरिस्प्रुडेन्स, अथवा चाहिँ अरू जुरिस्प्रुडेन्स। त्यसरी चाहिँ उनले पर्टिकुलराइज सब्जेक्ट म्याटरमा लगेर चाहिँ पर्टिकुलर गरेका हुन्। तर जेनरल भनेको ओभरअल जुरिस्प्रुडेन्सलाई चाहिँ उनले इङ्गित गर्न खोजिरहेका छन्। यति कुरा तपाईँले बुझ्नुभयो भने यहाँबाट सोध्ने अब्जेक्टिभलाई तपाईँ चाहिँ क्लियर हुन्छ।
Who separated jurisprudence from theology भनेर भन्यो भने चाहिँ?
थियोलोजीबाट भन्यो भने चाहिँ कसले? बेन्थम भनेर भन्नु पऱ्यो, बेन्थम भनेर भन्नु थियोलोजीबाट चाहिँ।
अनि यसमा साइन्स अफ लेजिस्लेसन भनेर चाहिँ?
साइन्स अफ लेजिस्लेसन त सालमोन्ड, साइन्स अफ लेजिस्लेसन चाहिँ हामीले यहाँ पढ्यौँ नि त। साइन्स अफ लेजिस्लेसन यो चाहिँ सालमोन्डकै आइडिया हो फेरि साइन्स अफ लेजिस्लेसनको। Legislation that related with future of legal system. Science of legislation होइन, साइन्स अफ ल भनेर भन्न सकिन्छ। Science of law. Austin is the first jurist to make jurisprudence as a science. Austin pointed out that science of law is concerned with the law as it is and is ought to be, which is he considered as science of legislation. ए यो चाहिँ यसले उसले के भन्यो भन्दाखेरि सालमोन्डले भनेको छ नि त, law as it ought to be भनेर भनेको छ नि त, फ्युचर अफ लिगल सिस्टम भनेर भनेको छ नि त। त्यो चाहिँ साइन्स अफ लेजिस्लेसन सालमोन्डले भनेको कारणले गर्दाखेरि उसले पनि त्यसलाई क्यारी अन गरेर भनेको हो। उसले आफैले चाहिँ साइन्स अफ लेजिस्लेसन भनेर चाहिँ अब केही हदसम्म चाहिँ उसको पनि कन्सेप्ट हो, तर उसको चाहिँ ओभरअल कन्सेप्ट हो, जेनरल कन्सेप्ट हो भने उसले चाहिँ जुरिस्प्रुडेन्सलाई तिनवटा भागमा जोड्दाखेरि एउटा भाग चाहिँ साइन्स अफ लेजिस्लेसन। त्यही भएर उसले क्रिटिसाइज के गर्छ भन्दाखेरि त्यो एउटा भाग मात्र भन्यो नि त अस्टिनले भनेर सालमोन्डले क्रिटिसाइज गर्छ क्या। तर यसले साइन्स अफ लेजिस्लेसनलाई मेन ल भन्छ नि त। यसले त साइन्स अफ लेजिस्लेसन भनेको जो यो पोजिटिभ ल हो। अहिले जे कानुन छ, जे संविधान छ, जे जे कुराहरू एक्जिस्टमा छ, त्यो मात्र अध्ययन गरिरहेको छ है अस्टिनले। त्यो त एउटा मात्र पार्ट हो भनेर फेरि सालमोन्डले भनेको हो क्या, क्रिटिसाइज गरेको। त्यो भएर तिनवटा पाटा छन्, त्यो तिनवटा पाटोमा त एउटा पाटो मात्र पढिरहेछ अस्टिनले भनेर त्यो सालमोन्डले क्रिटिसाइज गरेको हो कि। तर मेजर चाहिँ उनको साइन्स अफ लेजिस्लेसन जुन छ, त्यो चाहिँ एउटा कुरा हो उनको भनेको। जे अहिले चाहिँ कानुन बनेका छन् नि, त्यसको बारेमा मात्र अध्ययन गर्नु चाहिँ अस्टिनको कुरा हो भने होइन, त्यति मात्र होइन है, यसको चाहिँ पास्ट, प्रेजेन्ट र फ्युचर तिनटैको अध्ययन हुन्छ भने सालमोन्डले भनेको। त्यो हिसाबले चाहिँ यिनको कन्सेप्ट त्यो हिसाबले तपाईँले लिनु होला।
भनेपछि who define jurisprudence as science of legislation भनेर आयो भने सालमोन्ड र अस्टिन?
अस्टिन भन्नु डिफाइन्स साइन्स अफ लेजिस्लेसन, तर among three branches of jurisprudence, science of legislation is advocated by भनेर आयो भने तिनवटा ब्रान्च हो नि त त्यसको। तिनवटा ब्रान्च मध्येको एउटा ब्रान्चको रूपमा चाहिँ उसलाई लिएको। त्यही भएर सोद्धाखेरि पनि त्यसरी नै सोध्छ, तिनवटा ब्रान्च मध्ये चाहिँ साइन्स अफ लेजिस्लेसनको कन्सेप्ट कसको भनेर चाहिँ सोध्छ। फेरि त्यसरी सोध्छ, त्यो डिभिजनबाट सोध्छ। Bentham distinguished expository र censorial jurisprudence. Law that exist is called expository र law that shall be exist भन्ने कुरा चाहिँ यो चाहिँ सेन्सोरियल जुरिस्प्रुडेन्स चाहिँ यो बेन्थमको कुरा हो। बेन्थमको पनि यसो दुईवटा, यो दुईवटा डिभिजन छ भनेर याद गर्नु होला है। पछि हामी डिटेलमा चाहिँ फेरि हामी पछि एनालिटिकल अफ ल पढ्दाखेरि फेरि पढ्छौँ। अहिले तपाईँलाई यो के भन्दा सर्फेसली आइडिया हो कि, सर्फेसियल आइडिया हो यो। यो खालि तपाईँको चाहिँ बेन्थम भन्ने मान्छे रहेछन्, अस्टिन भन्ने मान्छे रहेछन्, अथवा त्यो जुरिस्टहरू रहेछन्, अरू जुरिस्ट रहेछन्, जसले चाहिँ जुरिस्प्रुडेन्सलाई विभिन्न तरिकाले व्याख्या गरेका छन् भनेर चाहिँ तपाईँले त्यो ख्याल गर्नुपर्ने कुरा हो। अरू हल्यान्ड, एचएलए हार्ट, यिनीहरूको पनि आफ्नो आइडिया छ ल के हो, जुरिस्प्रुडेन्स के हो भन्ने विषयमा। हल्यान्डको तपाईँले हेर्नुभयो भने it is a formal science of positive law भन्छन् उनले। उनले अगाडि जोड्ने कुरा चाहिँ फर्मल साइन्स हो। यसमा चाहिँ हामी फर्मल साइन्स भनेको के हो पछि हामी हेरौँला, त्यो पछि हामी एनालिटिकल अफ ल पढ्दाखेरि। तर उनले चाहिँ फर्मल साइन्स भन्छन्, फर्मल साइन्स भन्छन् कि त ल साइन्स पनि हो तर फर्मल साइन्स हो भन्ने शब्द प्रयोग गर्छन् र पोजिटिभ लको फर्मल साइन्स हो भनेर भन्छन्। अनि उनले चाहिँ लको बारेमा अथवा पोजिटिभ ल भनेको के हो भन्दाखेरि general rule of external human action भनेर चाहिँ general rule of external human action भन्ने कुरा चाहिँ उनले गर्छन्। हल्यान्डले सामान्यतया यस्तो परिभाषा गर्छन्। एचएलए हार्टको चाहिँ जुरिस्प्रुडेन्स के हो भन्दाखेरि it is the system of rules, the union of which explains the nature of law भनेर उनले प्राइमरी रुल्स र सेकेन्डरी रुल्सको उनले सामान्यतया कुरा गर्छन्। एचएलए हार्ट भन्ने मान्छे छन्, उनले प्राइमरी रुल्स र सेकेन्डरी रुल्सको कुरा गर्छन्। उनले लेखेको पुस्तक the concept of ल भन्ने छ होइन, यो चाहिँ 1961मा लेखिएको पुस्तक। यो चाहिँ उनले त्यहाँभित्र चाहिँ जुरिस्प्रुडेन्सलाई यो चाहिँ युनियन अफ रुल्स हो है भन्ने कुरा चाहिँ गर्छन् उनले। योभन्दा बढी अहिले हेर्नु परेन, तपाईँलाई चाहिँ केही फर्दर आवश्यक पऱ्यो भने। त्यस पछाडि is jurisprudence a science, science हो कि होइन भन्ने कुरामा चाहिँ तपाईँको आफ्नो के मत छ भनेर हेर्नुभयो भने यो सामान्यतया को कोले साइन्सको रूपमा चाहिँ हेरेका छन् भने Austin calls jurisprudence science of law. अस्टिनले चाहिँ साइन्स अफ ल भन्छन् जुरिस्प्रुडेन्सलाई। सालमोन्डले साइन्स अफ सिभिल ल भन्छन्, सिभिल ल भनेको कन्ट्रीभित्रको ल। Holland defines jurisprudence as the formal science of positive law, उनले चाहिँ फर्मल साइन्स हो भनेर भन्छन्। C.K. Allen calls it as the synthesis of the essential principles of law भनेर उनले चाहिँ साइन्टिफिक सिन्थेसिस अफ, साइन्टिफिक सिन्थेसिस अगाडि छुटेको साइन्टिफिक सिन्थेसिस भनेर चाहिँ भन्छन् है। Scientific synthesis of essential principles of law. So science भन्ने कुरामा चाहिँ तपाईँले झुकिनु भएन क्या। साइन्स कसले भनेको छ भन्दाखेरि फरक फरक मान्छेले फरक फरक तरिकाले भनेका छन् साइन्स, ल साइन्स हो भनेर अथवा जुरिस्प्रुडेन्स साइन्स हो भनेर। अस्टिनले साइन्स अफ ल भन्छन् सिधै, सालमोन्डले साइन्स अफ सिभिल ल भन्छन्, हल्यान्डले फर्मल साइन्स अफ ल, एलेनले साइन्टिफिक सिन्थेसिस अफ ल भनेर चाहिँ भन्छन् जुरिस्प्रुडेन्सलाई। सो यो चाहिँ झुकिनु भएन पछि जस्तो क्वेसन आए पनि। Okay, this is the end of our अगाडि केस ल छ। ओके, सालमोन्ड अन जुरिस्प्रुडेन्स। सालमोन्डको कुरामा चाहिँ सालमोन्डले ललाई रुल अफ एक्सन भन्छन् है। त्यसमा चाहिँ के भन्नुभएको छ भनेर तपाईँले हेर्नुभयो भने सालमोन्डले, के अरे सालमोन्डको जुन कन्सेप्ट छ, आइडिया छ, त्यसलाई चाहिँ कसरी हामीले चाहिँ अथवा चाहिँ पोजिटिभ आइडियालाई कसरी हामीले लिन्छौँ भन्ने कुरा चाहिँ यो इन्डियन एउटा लमा चाहिँ यो सुब्रमण्यम स्वामी भर्सेस युनियन अफ इन्डियाको केसमा तपाईँले हेर्नुभयो भने यसमा चाहिँ के भन्छ भनेर भन्ने भने ल भनेको रुल अफ एक्सन हो है, रुल अफ एक्सन हो। त्यो भनेको त्यो पोजिटिभ लको कुरा गरे हो कि। This odious task of protecting the law abiding citizen and punishing the law breakers vests with the state, which performs it through the instrumentality of law. It is for this reason that Salmond has defined law as a rule of action regulating the conduct of individuals in society. The conducts which are prohibited by the law in force at a given time and place are known as wrongful acts or crimes, whereas those which are permissible under the law are treated as lawful. The wrongdoer committing crime is punishable for his guilt under the law of crime भनेर सालमोन्डको डेफिनेसन अथवा सालमोन्डको आर्गुमेन्ट अथवा चाहिँ उनको कन्सेप्ट जुन छ, he define law as a rule of action भन्ने कुरा चाहिँ, law as a rule of action भन्ने कुरा जुन सालमोन्डले डिफाइन गरेको छ, त्यो भनेको जे एक्सप्रेसली तोकिएको छ भनेको क्राइम भनेको के हो? What is a crime? कानुनले नगर भनेको कुरा गरेको छ र कानुनले गर भनेको कुरा गरेको छैन र यो नै क्राइम हो भनेर कानुनले परिभाषा गरेको छ भने त्यो चाहिँ क्राइम हो भनेर भन्छौँ नि हामी। So that particular crime can be regarded as a rule of action. त्यो रुल अफ एक्सन हो त्यो कानुन भनेको। अनि पर्टिकुलर क्राइम चाहिँ रुल अफ एक्सन हो भने त्यो रुल अफ एक्सन भन्ने कुरा चाहिँ सालमोन्डले भनेको छ है भन्ने कुराको कुनै न कुनै एउटा चाहिँ अदालतको मुद्दामा यहाँ एक्सप्लेन गरेको कुरा हो। त्यही भएर यो मुद्दामा चाहिँ यो सालमोन्डलाई रिफर गरिएको छ। मैले भन्न खोजेको के भन्दाखेरि हामीले कहिलेकाहीँ अदालतबाट कुनै कुरा व्याख्या गर्दाखेरि अदालतमा केही केस आयो, केही मुद्दा आयो, अब त्यसको बारेमा अदालतबाट व्याख्या हुँदाखेरि चाहिँ कहिलेकाहीँ यी विभिन्न विधिशास्त्रीहरू छन् नि त, जुरिस्टहरू छन्, यिनीहरूको चाहिँ हामीले कन्सेप्टलाई, आइडियालाई लिइरहेका हुन्छौँ। त्यही भएर यो केसमा चाहिँ, यो सुब्रमण्यमको केसमा चाहिँ यो सालमोन्डको आइडियालाई लिएको हो। जुरिस्ट यत्तिकै व्यर्थ होइनन्, जुरिस्टले दिएको आइडिया मिनिङलेस होइन। यो आइडियाहरू चाहिँ अदालतले गर्ने व्याख्याहरूमा, विभिन्न मुद्दाहरूमा हामीले रिफर गरिरहेका हुन्छौँ। फलानु जुरिस्टले यसमा के भनेको थियो भनेर अदालतमा तर्क गरिरहेका हुन्छन्, अनि त्यही तर्कलाई उनीहरूले आफ्नो नजिरमा पनि इन्ट्रोड्युस गरिरहेका हुन्छन् अथवा आफ्नो व्याख्यामा पनि, आफ्नो आदेशमा, आफ्नो मुद्दामा दिएको जजमेन्टमा चाहिँ उनीहरूले त्यो डेफिनेसनहरूलाई, त्यो जुरिस्टहरूको आइडियालाई पनि उनीहरूले इन्कर्पोरेट गर्छन्। त्यसै परिभाषा गरिरहेका छन् त जुरिस्टहरूले? होइन। यो चाहिँ अदालतका केस लजहरूमा पनि जुरिस्टहरूको पनि रेफरेन्स लिइन्छ है। जे जुरिस्टले कानुनलाई जसरी डिफाइन गरेका छन् त्यो रेफरेन्स चाहिँ अदालतका मुद्दाहरूमा लिइन्छ भन्ने कुराको उदाहरण मात्र मैले देखाउन खोजेको, यसमा म धेरै केही होइन। र जहाँ चाहिँ सालमोन्डलाई कोट गरिएको थियो यो मुद्दामा भनेर मैले तपाईँहरूलाई चाहिँ खालि देखाउन मात्र खोजेको हो है। त्यति कुराहरू हो। तपाईँको केही क्वेसन छ, क्वेरी छ यति कुराहरूमा? बेन्थम, ए यो त म तपाईँलाई पठाउँछु है सबैलाई। तपाईँहरू सबै वाट्सएप ग्रुपमा हुनुहुन्छ? हुनुहुन्छ भने ठिक छ, हुनु हुँदैन भने तपाईँले चाहिँ यहाँ नम्बर छोडेर, नाम छोडेर मलाई वाट्सएप ग्रुपमा चाहिँ एड गरिदिनु होला भनेर भन्नुहोस्। अनि त्यहाँ एड गरिसकेपछि त्यहाँ पनि आउँछ। इमेल आइडी तपाईँले टिपाउनु भएको छ भने इमेल आइडीमा पनि आउँछ तपाईँलाई नोट। हरेक दिनको नोट तपाईँलाई यहाँ यो भएको सार्नु परेन। यो मैले भनिरहँदाखेरि, एक्सप्लेन गर्दाखेरि नभएको कुरा मैले भनेँ भने तपाईँले सार्ने हो, लेख्ने हो कपीमा। यही कुरा सार्नु परेन, यो कुरा त घरमा गएर सारे पनि भयो, यहाँ चाहिँ बुझ्ने हो कि। त्यही भएर यो चाहिँ सबैले त आउँछ। यो चाहिँ डेली लेक्चर नोट्सहरू तपाईँले सबैले पाउनुहुन्छ। अब म के गर्छु भन्दाखेरि आज मैले जे जे पढाएँ, यो आज पढाएको कुरालाई लिएर म भोलि म क्लास सुरु हुँदा 5 मिनट अगाडि म त्यो छलफल गर्छु अनि भोलिको अर्को टपिक हामी सुरु गर्छौँ, नेचुरल स्कुल अफ ल। त्यो सुरु गर्नुभन्दा अगाडि के अरे ए रसमा भयो, ल त्यो अलि बिस्तारै गरौँला त्यसो भए भोलिबाट। मैले खास यो किन गरेँ भन्दाखेरि जुरिस्प्रुडेन्सलाई मलाई 2 दिन लगाउन मन थिएन कि जुरिस्प्रुडेन्स एकै दिनमा सकियोस्, what is jurisprudence भन्ने मेरो टार्गेट थियो। नत्र भए मैले हेरिसकेको थिएँ। अस्ति तपाईँले भने ठिक हो, म दौडेकै हो किन टाइम हेरेँ 15 मिनट मात्र बाँकी थियो। अनि त्यही भएर चाहिँ म उसमा फेरि स्कुल अफ लमा चाहिँ बिस्तारै लैजान्छौँ हामी। आजलाई चाहिँ तपाईँले कुरा टिप्नु होला। अनि भोलि सबैले यो सबै कुराहरू सारेर अथवा चाहिँ के गरेर हुन्छ थाहा पाएर चाहिँ आउनु पऱ्यो है, पढेर। अनि भोलि म जसलाई पनि ऱ्यान्डमली मैले बनाएको अब्जेक्टिभ आजकै नोटबाट बनाउँछु, त्यहाँभन्दा पर म जाँदिनँ। कसैलाई पनि सोध्यो भने आएन भने तपाईँ चाहिँ पिरियडभरि उभिराख्नुपर्छ है। त्यही भएर तपाईँले सबैले चाहिँ पढेर आइदिनु होला। म बाहिरबाट सोध्दैन, म यहीँबाटै सोध्ने हो। यति कुराहरूको सबै कन्सेप्ट आइडिया थाहा हुनु पऱ्यो। थाहा पाइँदैन, गाह्रो लाग्यो भने घर गएर जानु, घरमा जानुहोस्, खाना खानुहोस्, फेरि आउनुहोस्, 11-12 बजी, 12 बजी आइपुग्नुहोस्, 12 बजीदेखि बेलुका 4 बजीसम्म यहीँ बसेर पढ्नुहोस्। हामी बेला बेला यहाँ भइरहन्छौँ, तपाईँलाई चाहिँ केही आएन भने अनि तपाईँ फेरि भोलि आएर थाहा पाएर चाहिँ आउनुहोस् है, चाहे ल ब्याकग्राउन्ड होस् चाहे नन ल ब्याकग्राउन्ड होस्।
अहिले मैले नपढाउन्जेलसम्म ल ब्याकग्राउन्डलाई थाहा थियो, नन ल ब्याकग्राउन्डलाई थाहा थिएन। अहिले सबैलाई थाहा छ र भोलि सबैलाई त्यो आउनुपर्छ। त्यहाँ अब मैले चाहिँ ल पढाएँ होइन भन्न पाइँदैन, पढिसक्यो त, एक दिन त पढिसक्यो त। त्यो हरेक दिनको अपडेट चाहिँ त्यही दिन हुनुपर्छ है बेलुकासम्म। अनि भोलि आएर हामी क्लासमा डिस्कस गर्छौँ। ल अब यति कुराहरू आज आइडिया। अनलाइनबाट केही साथीहरू कसैको केही प्रश्न छ अनलाइनका साथीहरूको?